नै कन्फिडेन्ट हुन्छ कि। यो संसारमा कोही यस्तो मान्छे छ जो एकदम सफल भएको तर आत्मविश्वासी नभएको छ कोही? छैन नि त। छ र कोही? कोही मान्छे एकदम सक्सेसफुल तर डर सेरुवा छ र कोही? छैन। हरेक सफल मान्छेसँग आत्मविश्वास हुन्छ। अनि त्यो आत्मविश्वास बढाउनका लागि पब्लिक स्पिकिङले हेल्प गर्दो रहेछ कि भनेको तपाईँ मञ्चका अगाडि निर्धक्कसँग आफ्नो कुरा बोल्नुहुन्छ भने तपाईँ अन्य क्षेत्रमा पनि सफल हुने सम्भावना यसले बढाउँछ। र अर्को सँगै के रहेछ, यदि तपाईँ पब्लिक स्पिकिङ स्किलहरूसँग छ भने सबै प्रकारका अन्तर्वार्ता फेस गर्नका लागि होइन, जुनसुकै प्रकारका अन्तर्वार्ता फेस गर्नका लागि पनि हजुरलाई सहयोग गर्छ। अनि छिट्टै परिचित हुन र छुट्टै पहिचान बनाउनका लागि पनि पब्लिक स्पिकिङले हेल्प गर्दछ। किनकि यदि म यसरी बोल्नै नजानेको भए हजुरले मलाई चिन्नुहुन्थ्यो, चिन्नुहुन्न थियो नि त। हजुरले सायद युट्युबतिर पनि मेरो भोइसै सुन्नुभयो, यहाँ पनि हजुरले म बोलेकै सुन्नुभएको छ र हजुरले मलाई चिन्नुभएको छ भनेपछि तपाईँको अर्गनाइजेसनमा, संस्थामा पनि यदि हजुर राम्रोसँग कार्यक्रम सञ्चालन गर्न सक्ने, राम्रोसँग बोल्ने खुबी हजुरसँग छ भने सबै मान्छेले हजुरलाई चिन्छन्। भनेपछि यो परिचित हुने, पहिचान बनाउने पनि एउटा माध्यम रहेछ। अनि वैकल्पिक आम्दानीको स्रोत निर्माण गर्ने भनेको तपाईँ यदि राम्रो बोल्न जान्नुहुन्छ, मान्छेलाई कन्भिन्स गर्न जान्नुहुन्छ भने तपाईँको जब जागिर त छ, जब जागिरसँगै पनि हामी एज अ कार्यक्रम प्रेजेन्टर होइन, अथवा प्रोग्राम प्रेजेन्टर, एङ्करिङ गर्ने, अथवा भनौँ हामी एउटा राम्रो किनोट स्पिकर बन्न पनि अथवा एउटा राम्रो ट्रेनर बन्न पनि आम्दानी गर्न सक्दो रहेछौँ। अथवा हजुर हामी राम्रोसँग बोलेर युट्युबमा भिडियो राखेर कन्टेन्ट क्रिएट गरेर पनि कमाउन सक्दो रहेछौँ। भनेको बोल्न जान्नु भनेको वैकल्पिक आम्दानीको स्रोत पनि हो। र आफूमा नेतृत्व कला विकास गर्नु, जो मान्छे बोल्न जानेको हुन्छ त्यो होइन गुड लिडर भनेको गुड स्पिकर पनि हुन्छ कि जो मान्छे राम्रोसँग बोल्न जानेको हुँदैन उसले नेतृत्व पनि त्यति पाउने चान्स कम हुन्छ। अनि प्रभावकारी सञ्चार सिप विकास गर्न, अहिलेको जमानामा तपाईँ हामीले आफ्नो कुरा जति अरूलाई बुझाउन सक्यो त्यति नै हामी अगाडि बढ्ने चान्स हुन्छ। अब जब तपाईँले पब्लिक स्पिकिङ स्किल विकास गर्नुहुन्छ यसले हाम्रो सञ्चार सिपलाई पनि विकास गर्दो रहेछ। अब किन त पब्लिक स्पिकिङ? मानवहरू अहिले हामी 21st सेन्चुरीमा छौँ। अहिलेको जमानामा नभई नहुने 10वटा सिपहरू के हुन् त? नभई नहुने 10वटा सिपमध्ये एक नम्बरमा के आउँदो रहेछ? कम्युनिकेसन स्किल आउँदो रहेछ कि भनेको आफ्नो कुरा अर्कोलाई बुझाउन सक्ने खुबी भनेको एकदमै महत्त्वपूर्ण, अहिलेको जमानाको नभई नहुने अपरिहार्य। र यो कुरालाई बुझ्न हामी फेरि बुद्धको पालातिर जान्छौँ। मानवहरू बुद्धको पालामा अङ्गुलीमाल भन्ने एउटा राक्षस बुद्धले प्रवचन गर्दै गरेको गाउँमा आउँछ। अनि अङ्गुलीमाल गाउँमा प्रवेश गरेको थाहा भएपछि सबै गाउँलेहरू भागाभाग गर्छन्, त पुरै तराईमाम भयो। अनि गाउँलेहरूले बुद्धलाई भन्छन्, बुद्ध भगवान् प्लिज हजुर पनि भाग्नुहोस्, किनकि अङ्गुलीमालले त जसलाई देख्यो हत्या गरिहाल्छ, अनि हत्या गरेका मान्छेहरूको औँला काटेर माला लगाउँछ, प्लिज हजुर भाग्नुहोस् भन्यो। तर बुद्ध चाहिँ भाग्नु भएन कि उहाँ शान्त भएर बस्नुभयो। उताबाट अङ्गुलीमाल पुरै तरबार नचाउँदै नचाउँदै आयो अनि बुद्धलाई देख्यो उसले। अब बुद्धले अङ्गुलीमाललाई यस्तो कुरा बोल्नुहुन्छ नि, बुद्धको त्यो वचन सुन्दा बित्तिकै बुद्धको हत्या गर्न आएको अङ्गुलीमाल पनि तरबार बिसाएर बुद्धको पाउ पर्छ कि। हेर्नुहोस् त, यदि मान्छे इफेक्टिभ वेमा बोल्यो भने आफ्नो हत्या गर्न आएको मान्छे पनि चेलो बन्दो रहेछ। तर मान्छे यदि राम्रोसँग बोल्न जानेन भने मालै लगाइदिन आएको मान्छेले नि हत्या गरेर जान्छ होइन। भनेको पब्लिक स्पिकिङ भनेको अथवा भनौँ बोल्ने कला बहुत महत्त्वपूर्ण। यसका लागि फेरि हामी अर्को महाभारतको कुरा गर्छौँ। 18 दिनसम्म चलेको रहेछ कुरुक्षेत्रको युद्ध। महाभारतको युद्ध 18 दिनसम्म चलेको र जहाँ झन्डै 39 लाख मान्छेको मृत्यु भएको रहेछ। अनि 39 लाख मान्छेको मृत्यु त्यो महाभारतको युद्ध केबाट सुरु भएको थियो थाहा छ हजुरलाई? धनुषको तीरबाट होइन। त्यो महाभारतको युद्धको सुरुवात भएको, बीजारोपण भएको जिब्रोको टुप्पाबाट रहेछ कि। अब जिब्रोको टुप्पो भनेको के रहेछ? बोलीबाट। बोली के रहेछ त हेर्नुहोस् त, त्यहाँ त्यो सभामा द्रौपदीले के भनेको रहेछ भने अन्धाको छोरा अन्धै हुन्छ भन्ने एउटा वचन बोलिन् कि। त्यो अन्धाको छोरा अन्धै हुन्छ भन्ने वचन बोल्दा बित्तिकै के हुन्छ, यो वाक्यले दुईवटा कुरा गर्यो। राजा धृतराष्ट्रलाई अपमानित महसुस गरायो कि, किनकि धृतराष्ट्र त आँखा देख्न नसक्ने थिए, उनी त दृष्टिविहीन थिए। दृष्टिविहीनलाई अब अनि अर्को कुरा दुर्योधनको उनले उपहास गर्दै अन्धाको छोरा अन्धा नै हुन्छ भनेकी थिइन्। अनि दुर्योधनको अहङ्कारमा यो कुराले आगो लाग्यो। त्यो नमिठो वचन बोलियो कि, नमिठो वचनले उनीहरूसँग त शक्ति थियो, अनि उनीहरूले के अरे त अनि द्रौपदी भन्न त्यसपछि युद्ध सुरु भयो अथवा भनौँ महाभारतको युद्ध भयो भने हामी आजै त्यहाँ पढ्न पाउँछौँ। त्यही भएर अब अन्धाको छोरा अन्धा नै हुन्छ भनेर यसरी आफ्नो असन्तुष्टि एकदम रिस आवेगमा यसरी बोल्नुको सट्टा मिठासपूर्वक त्यही कुरालाई पनि अलिकति मिल्ने तरिकाले राम्रो तरिकाले बोलेको भए सायद त्यति धेरै युद्ध, त्यति धेरै मान्छेको मृत्यु हुँदैन थियो होला भनेर हामी बुझ्न सक्छौँ। यही कुरालाई महात्मा गान्धीले यसो भन्नुभएको छ म्याडम, के भन्नु हो? सत्यम वद प्रियम वद सत्यम अपि अप्रियम मा वद भन्नुभयो। यो चाहिँ महात्मा गान्धीको भनाइ हो अरे कि। यो सत्यम वद भनेको सत्य बोल अरे, सत्य बोल, मिठो गरी बोल, तर सत्य नै कुरा पनि नमिठो गरी नबोल भन्नुभएको रहेछ। किनभने बोल्दै गर्दा हामी भन्छौँ नि त, मलाई त मनमा आएको कुरा प्याचै बोलिदिन्छु, प्याचै बोल्नुहुन्न, त्यसले कसैको दिल दुख्न सक्छ नि त। भनेपछि बोलीलाई पनि विचार पुर्याएर होइन, संवेगलाई नियन्त्रण गरेर हामी बोल्न जरुरी रहेछ। यदि मान्छे बोल्ने ढङ्ग भएन भने कैयौँ सम्बन्धहरू धराशायी भएका छन्, बोल्ने ढङ्ग नमिलेर कैयौँ करियरबाट उनीहरूले हात धुनु परेको छ र सामाजिक सम्बन्ध नष्ट भएको छ। केले? रिसमा बोलेका कैयौँ वाक्यहरूले। भने महाभारतको युद्ध पनि एउटा वाक्यले भएको रहेछ। केले? अन्धाको छोरा अन्धा नै हुन्छ भन्ने द्रौपदीको यो भनाइले भन्न खोजेको कम्युनिकेसन स्किल कति महत्त्वपूर्ण रहेछ होइन हजुर, कम्युनिकेसन स्किल महत्त्वपूर्ण रहेछ। अझ यसलाई फेरि योभन्दा अझै एक स्टेप अगाडि उभिएर यो मनुस्मृतिमा चाहिँ के लेखेको रहेछ भने महात्मा गान्धीले चाहिँ सत्यम वद प्रियम वद सत्यमपि अप्रियम मा वद भन्नुभयो। सत्य बोल मिठो बोल, सत्य पनि नमिठो गरी नबोल भन्नुभयो। त्योभन्दा अझै एक स्टेप अगाडि गएर कि मनुस्मृतिमा यस्तो लेखा रहेछ, सत्यम ब्रुयात प्रियम ब्रुयात न ब्रुयात सत्यम अप्रियम प्रियम च नानिऋतम बुर्यात एस धर्म एस धर्म सनातन भनेर मनुस्मृति। यहाँ एउटा अर्को एउटा कुरा चाहिँ यहाँ के थपेको छ भने सत्य बोल मिठो बोल, सत्य पनि नमिठो गरी नबोल, तर मिठो बोल्ने भन्दैमा फेरि साह्रै चाप्लुसी पनि नघस भनेर रहेछ कि मनुस्मृति एउटा स्टेप थपेको छ कि मिठै बोल्ने भन्दैमा फेरि साह्रै लोकाचार पारेर पनि नबोल भनेको रहेछ। त्यो पनि त्यति राम्रो लाग्दो रहेछ। भनेपछि सत्य कुरालाई पनि हामीले मिठो गरी बोल्नुपर्ने रहेछ। सत्य नै छ भन्दा पनि नमिठो गरी बोलियो भने त्यसले सबैको दिल दुखाउँदो रहेछ। त्यही भएर महानुभावहरू, महाभारतमा यक्षले युधिष्ठिरलाई गरेको बहुप्रसिद्ध प्रश्नहरूमध्ये एक थियो के त्यो प्रश्न के रहेछ भने के कुरा मनका लागि विष हो भनेर सोधियो अरे कि के कुरा मनका लागि विष हो भनेर सोद्धाखेरि उनले युधिष्ठिरले दिएको जवाब के थियो, ईर्ष्या भन्यो अरे कि ईर्ष्या। जब हामीले कसैको ईर्ष्या गर्छौँ नि, ईर्ष्या गर्नु भनेको मनका लागि विष हो अरे। जसले हामीले अरूको प्रगतिमा हामीले ईर्ष्या गर्छौँ भने, भनेपछि प्रगतिमा हामी ईर्ष्या किन गर्नु छ र साथी हो? हामी आफै प्रगति गर्ने नि त। जो मान्छे अगाडि बढेको हुन्छ, जो मान्छे सफल हुन्छ नि, त्यो मान्छेले कहिले पनि अरूको प्रगति गर्दा प्रगतिमा ऊ जल्दैन कि, किनकि ऊ आफै पनि म गर्न सक्छु भन्ने भावना हुन्छ नि त। जसले जिन्दगीमा अगाडि नै बढेको छैन, तपाईँले एउटा कुरा याद गर्नु छ, कोही मान्छे पीडाले छटपटाइरहेको छ, पीडाले छटपटाइरहेको मान्छेको अगाडि तपाईँ खुसी भएको त्यो मान्छेले देख्यो भने तपाईँसँग ऊ रिसाउँछ कि। त कहिलेकाहीँ तपाईँको पोस्टतिर, तपाईँको यो भिडियोतिर नेगेटिभ कमेन्ट आउँछ, मेरो पोस्टमा नि कहिलेकाहीँ नेगेटिभ कमेन्ट आउँछ कि। मलाई त्यो दुःख किन लाग्दैन भने त्यो नेगेटिभ कमेन्ट गर्ने त बच्चा हाँसेकै भिडियोमा पनि कमेन्ट नेगेटिभै गर्दो रहेछ कि, किनभने ऊ खासमा त्यो हामीले गरेको पोस्ट, हामीले गरेको हामीप्रति त्यो मान्छे रिसाएको होइन, ऊ मान्छे पहिल्यैदेखि नै ऊ आफ्नो जिन्दगीप्रति दुःखी छ कि। यो दुःखी मान्छे कहिले पनि अरू खुसी भएको देख्न चाहँदैन कि। जो मान्छे, जस्तो एउटा उदाहरणै दिउँ नि त, मैले भने मानव हजुरको शरीरमा एकदम पीडा भएको छ अनि कोही मान्छे खुसी भएको डान्स गरेको तपाईँलाई मनपर्छ, हजुरलाई मन पर्दैन कि। किन मन पर्दैन थाहा छ? किनकि तपाईँ दुःखी हुनुहुन्छ, तपाईँसँग पीडा छ नि त। हो, तपाईँका पोस्टमा जसले नेगेटिभ कमेन्ट हालेको, जसले तपाईँलाई मन पराएन, तपाईँलाई यत्तिकै मान्छेले के गर्छ, तपाईँलाई आक्रमण गर्छ नि, के भन्नुहोस्, त्यो मान्छे आफैमा दुःखी छ कि, आफैमा पीडित छ। त्यही भएर तपाईँको खुसी देख्न चाहेन नि त उसले। तपाईँको खुसी देख्दा ऊ किन पीडित भयो? किनकि ऊ आफै दुःखी छ। भनेपछि दुःखी मान्छेको भनेपछि ईर्ष्या भनेको के रहेछ मानवहरू? ईर्ष्या भनेको मनको विषय छ। त्यही भएर ईर्ष्या गर्नुको सट्टा अब हामीले जागरण एकाडेमीमा हजुरलाई गोल सेटिङ भन्ने कक्षा दिन्छौँ कि गोल सेटिङ भन्ने कक्षाले अरूको प्रगतिमा किन ईर्ष्या गर्ने त? हामी आफै प्रगति गर्ने, हामी आफ्नै जिन्दगीमा सफल हुने। आफ्नो जिन्दगीमा सफल भएको मान्छे कहिले पनि के गर्दैन त, ऊ ईर्ष्या गरेर बस्दैन। र यही सन्दर्भमा मोहम्मद रुमीलाई एउटा प्रश्न सोधिएको थियो, ईर्ष्या के हो भनेर सोधियो कि। ईर्ष्या के हो भनेर सोद्धाखेरि मोहम्मद रुमीले के भने, अरूमा पनि राम्रो कुरा हुन सक्छ भनेर स्वीकार गर्न नसक्नु भनेको ईर्ष्या हो अरे कि। जब तिमीले अरूमा पनि राम्रो कुरा हुन सक्छ भनेर स्वीकार गर्छौ, तिम्रो ईर्ष्या अब ईर्ष्या रहँदैन, यो इन्सपिरेसन अर्थात् प्रेरणामा बदलिँदो रहेछ, भनेको त्यो उत्प्रेरणामा बदलिँदो रहेछ। त्यो भएको हुनाले ईर्ष्या गर्नुको सट्टा हामी के गर्छौँ, अरूबाट पनि सिक्छौँ, प्रगति गरेका मान्छेहरूबाट हामी प्रेरित हुन्छौँ, न कि उनीहरूको रिस्क गर्ने होइन, रिस्क गर्दैनौँ, किनभने हामी आफै पनि केपेबल छौँ। जसले प्रगति गर्यो त्यो प्रगति मैले पनि गर्न सक्छु भन्ने भावना हुँदा बित्तिकै हामी के गर्छौँ, बुझिहाल्नुभयो। त्यही भएर महानुभावहरू, अब हजुरलाई पनि अरू कोही मान्छे स्टेजमा उभिएर सर बोलेको देख्दाखेरि बोलेर मात्र हुन्छ, काम गर्नुपर्छ भन्न भनौँ कि काम पनि गर्ने बोल्ने पनि हो नि त, हो किन भन्नु न। जस्तो कोही एकजना व्यक्ति सफल छ तर उसले आफ्नो सफलताको कथा भन्नै सक्दैन भने पनि त त्यति मजा आएन नि त, होइन र? त्यो भएको हुनाले कुनै पनि व्यक्ति काम पनि गर्नुपर्छ र सँगै बोल्न पनि जाने भने त सुनमा सुगन्ध भयो नि त। त्यो भएको हुनाले यदि हजुरलाई पनि यति ठुलो मासका अगाडि सलक्क बोल्ने, आफ्ना विचार राख्ने, आफ्ना आइडियाहरू व्यक्त गर्ने कुरामा रुचि छ भने हजुर हाम्रो संस्थासँग जोडिन सक्नुहुन्छ। यो यति ठुलो मास, मलाई पनि पहिल्यैदेखि नै मलाई एकदम खासमा यो मास्क अगाडि बोल्दा एकदम डर लाग्थ्यो कि मैले के सोचेँ नि, जुन चिज डर लाग्छ नि अब यही चिजमाथि टेकेर उठ्नु पऱ्यो। Don't show your problem, sell your problem भन्छ कि कहिले पनि प्रब्लम देखाएर गुनासो गरेर बस्नुहुन्न अरे कि आफ्नो प्रब्लमलाई बेच्नुपर्छ अरे। हो, मलाई स्टेजमा उभिएर बोल्न डर लाग्छ, अब म के गर्छु, यहीँ स्टेजमै उभिएर होइन म बोल्छु, बोलेर खान्छु भनेर सोचेँ क्या मैले। गर्दा गर्दै के भयो, स्टेज फेस गर्दा गर्दै गर्दै बोल्दै बोल्न डर लाग्छ नि, बोल्ने नै हो कि, त्यसपछि बल्ल डर अट्छ। यस्तै गर्दा गर्दै आज हेर्नुहोस् न, हामीसँग एउटा एकदम राम्रो टिम छ। हामीले एउटा टिम बनाएर अगाडि बढेका छौँ। हामीले यति साना साना बालबालिकाहरूलाई समय व्यवस्थापन सिकाउँछौँ, यति साना बालबालिकालाई आमा बाबालाई किन सम्मान गर्नुपर्छ भनेर सिकाउँछौँ, यति साना बालबालिकालाई हामीले देश का लागि प्रेम किन गर्नुपर्छ, माया गर्नुपर्छ, किन माया गर्नुपर्छ भनेर हामी बताउँछौँ। जस्तो एउटा बच्चालाई, जस्तो हेर्नु न, अहिलेका बच्चालाई देश प्रेम हामीले कसरी बताउँछौँ होला? म सिम्पल एउटा कुरा तपाईँलाई बताउँछु है त। सर हामीले देशलाई किन माया गर्ने त, एउटा इक्जाम्पल कि हजुरहरू जन्मिने बेलामा, यही तपाईँहरूलाई क्वेसन सोधेँ भने, हजुरहरू जन्मिने बेलामा म फलानु आमा फलानु बाबुको कोखमा जन्मिन्छु भनेर आमा बुवा रोजेर जन्मिनु भएको हो त सर म्यामहरू?
आमा बुवा रोजेर जन्मिनु भयो, हजुरहरू आमा बुवा रोजेर जन्म होइन, हामी आमा बुवा भाग्यले पाएका हौँ, सौभाग्यले पाएका हौँ। यस यति त मान्नुहुन्छ। अनि देश नि देश, तपाईँहरू जन्मिने बेलामा, तपाईँ हामी जन्मिने बेलामा, म त अमेरिकामा जन्मिन्न किनकि अमेरिकामा ट्रम्प आएर हामीलाई लखेट्छ, चाइनामा जन्मिन्न, चाइनामा छाङछुङ छाङछुङ भाषै बुझिन्न, इन्डियामा जन्मिनुहुन्थ्यो, इन्डियामा चटपटेमा धेरै पिरो हाल्छ, म त नेपाल भन्ने देशमा जन्मिन्छु, दुई ढुङ्गा बिचको तरुल नेपाल भनेर रोजेर जन्मिनु भएको होइन। जसरी हामीले आमा बुवा भाग्यले सौभाग्यले पायौँ, यो देश नेपाल पनि त भाग्यले पाएका हो नि त, होइन र? हामी कहिले आफ्नो आमाको अगाडि गएर यसो भन्छौँ र, म्याडम मम्मी हजुरको कपाल त फुलेछ, ढाड कुप्री परेछ, मलाई त अलिक ब्युटिफुल कपाल कालो भयो कि मम्मी ल्याइदिनु न भन्छौँ हामीले? भन्दैनौँ। आफ्नो बाबालाई गएर यसो भन्छौँ, बाबा हजुरको त गाला चाउरी परेछ, रातभरि खोकेर सुत्न दिँदैन बुढा, मलाई त अलि निरोगी ह्यान्डसम बाबु ल्याइदिउ न भन्छ हामीले? भन्दैनौँ। हामी आमा बुवा जस्तासुकै भए पनि आफ्ना आमा बुवालाई सम्मान गर्छौँ, रोगी हुनुहुन्छ भने उहाँको उपचार गर्छौँ, न कि आमा बुवा गरिब भयो भनेर धनी आमा बाबु हामी खोज्दैनौँ। देश नि देश, अहिले त देख्छौँ त हामीले कैयौँ विद्यार्थीलाई सोध्नुहोस् त, तपाईँले सोध्नु भएको छ के गर्ने जिन्दगीमा, के बन्ने, विदेश जाने, पिआर लिने, लाउरे बन्ने, ठिक छ बन्ने, विदेश जाने, तर विदेश जाने, त्यहाँ सिक्ने, सिकेको सिप ल्याएर देशमा आउने हो नि त। त्यही भएर हामी यो मैले यो फोटो देखाएँ नि झन् त किन हामी बोल्न सिक्नुपर्छ मैले लजिक दिइरहेको छु कि तपाईँलाई। अहिले देश त रित्तिने अवस्थामा छ त साथीहरू, छैन तपाईँलाई त्यस्तो लाग्दैन। अब यी जेनेरेसन जसलाई तपाईँले, मैले आजभन्दा 10 वर्ष अगाडि क्वेसन सोध्थेँ कि विद्यार्थीलाई, बाबु नानीहरू जीवनमा के बन्ने भन्दाखेरि विद्यार्थीले के भन्दा म डक्टर बन्छु, टिचर बन्छु, म साइन्टिस्ट बन्छु, म चाहिँ पत्रकार बन्छु भन्थे कि बच्चाले। अहिले तपाईँले गएर यति नै बच्चालाई गएर सोध्नुहोस् त बाबु के गर्ने भन्दा 80% भन्दा बढी बच्चाले के भन्छ, विदेश जाने भन्छ कि सरहरू। बुझ्नुभयो के भइरहेछ देश, केही न केही गडबड छ नि त। भनेपछि यिनै बच्चालाई मैले के बताउँछु, बाबु नानीहरू देश भनेको आमा बाबा जस्तै हो। हामी जसरी कि आमा बुवा रोगी भए, आमा बुवा गरिब भए, आमा बुवा बुढो हुनुभयो भने हामी अरू आमा बाबु खोज्दैनौँ, त्यस्तै यो देश पनि त हाम्रो आमा बुवा जस्तै हो नि त। यो देशमा पनि हामीले भाग्यले सौभाग्यले जन्मेका हो नि त। तर यो देश गरिब होला, गरिबलाई त धनी हामीले बनाउने हो नि त। यो देशमा मानव बन्द हडताल होला, यो बन्द हडताल अथवा राजनीतिक अस्थिरता होला, यसलाई स्थिर बनाउनु पनि त हाम्रो जिम्मेवारी हो नि त, किनकि हामी सन्तान हो नि त। त्यही भएर मैले बालबालिकालाई के भन्छु, देश चिन्न देश छोड देश नबिर्स। महानुभावहरू के रहेछ, देश चिन्न देश छोड देश नबिर्स। यो भनाइ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको रहेछ कि। लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभएको रहेछ भने देश चिन्न देश छोड देश नबिर्स। देश चिन्न चाहिँ देश छोड्ने रे कि, किनकि देश जबसम्म देश छोडिन्छ नि अनि बेला देश चिनिन्छ अरे, किनकि देशको महत्त्व थाहा हुन्छ कि, अनि मेरो देशमा कति धेरै महत्त्वपूर्ण कुरा छन् भन्ने त्यो रियलाइज हुन्छ। देश चिन्न देश छोड देश नबिर्स, किनभने कुनै बेला महावीर पुन पनि त विदेशमा पढ्न जानुभयो नि त, आउनुभयो नि त फर्केर होइन। कुनै बेला डाक्टर सन्दुक रुइत पनि विदेशमा पढ्न जानुभयो, फर्केर आउनुभयो नि त। यसको त विदेशमा नजाने भनेको होइन, विदेशमा जाने, सिप सिक्न जाने, अध्ययन गर्न जाने, रोजगारीका लागि गयो भने त्यहाँ सिकेको सिप चाहिँ फर्केर देशलाई नै सिँगार्नुपर्छ भन्छौँ हामीले। के नेताले देश बिगारे कल ठेका राखेर म त जान्छु भन्ने हो, जाने जान त जाने, तर फर्केर चाहिँ देशमै आउनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि यो देश हामीले नै बनाउने हो, अरू विदेशी आएर बनाइदिन्छ होइन कि। कसो हजुर? हो, त्यही भएर हामीसँग अमेरिकाबाट हुनुहुन्छ आदरणीय धनञ्जय भट्टराई सर। धनञ्जय भट्टराई सर पनि अब देश ज्यान विदेशमा भए पनि मन त देशैमा छ भन्दै हामीसँग जोडिनु भएको छ। र धनञ्जय सरको यहाँसम्मको यात्रा थोरै स्टोरी सुन्छौँ हामीले सरको। सर कतिौँ ब्याचमा जोडिनु भयो, त्यसपछि सरमा आएको इम्प्रुभमेन्ट अलिकति हामी सुन्छौँ नि। धनञ्जय सर प्लिज, ल हजुरको सेयरिङ सुनाउनु सर। पहिला हजुरको ब्याच सुन्छौँ, त्यसपछि हजुरको कतिको इम्प्रुभमेन्ट रह्यो, कस्तो रह्यो र अन्य साथीलाई सरले के भनिन्छ, मिठो सेयरिङ प्लिज।
धन्यवाद आदरणीय गुरु डाक्टर ताराप्रसाद सर, ताराप्रसाद गिरीज्यू, अन्य उपस्थित सम्पूर्ण ट्रेनर साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकामुष्ट नमस्कार। मेरो नाम धनञ्जय भट्टराई, जन्मघर काठमाडौँ नेपाल र हालको बसाइ हाल अमेरिकाको ओहायो राज्यमा बसोबास गर्दैछु। व्यवसायी र सिनियर सिटिजनहरूको सेवा गर्छु। साथै मोटिभेसन स्पिकर एन्ड ट्रेनर चाहिँ अब यहाँ अहिले भन्नै पर्दा सरले दिनुभएको पदवी हो, त्योभन्दा अगाडि त्यो थिएन। आदरणीय साथीहरू, म पनि हजुरहरू जस्तै यसरी नै जुममा आएर बस्न त कहाँ भ्याएको थिएँ होला र। अघि सरले भनिसक्नुभयो देशलाई माया गर्ने तर विदेशमा जाने, अब हाम्रो यो रहर त थिएन, बाध्यता धेरैको छ। त्यो बाध्यतालाई नै हामी यसलाई उपयोग गर्दै हामी फेरि देशमै सेवा कसरी गर्न सकिन्छ, देशमा रहेर नेपालमा भएको हाम्रो अनुहारहरू, नेपालीपनलाई कसरी हामी भुल्न सक्दैनौँ भन्ने क्रममा मेरो खोजी अगाडि नै बढिरहेको थियो। र युट्युबमा म अलिअलि चाहिँ युट्युबमा भिज्ने मान्छे, अहिले पनि यो क्लास चाहिँ युट्युबमा सेयर भएको छ। युट्युबमा हेर्दै हुनुहुने साथीहरूलाई मैले त्यहाँ कमेन्ट पनि गरेको छु, कसरी जोडिने क्लासमा भन्नुभएको छ। क्लासमा जोडिनका लागि तारा सरको प्रोफाइलमा गएर कमेन्ट गर्नुहोला भनेको छु। मैले पनि मेरो आफ्नो प्रोफाइलमा आएर भन्नुभयो भने हुन्छ भनेको छु। अझै हजुरहरूले देख्नुहुन्छ यहाँ ट्रेनर बनेर अहिले जसले प्रस्तुति गर्नुभएको छ उहाँहरूको प्रोफाइलमा म्यासेजमा गएर हजुरहरूले कमेन्ट गर्नुभयो भने हजुरहरू जोडिन सजिलै सक्नुहुन्छ। म अहिले भर्खर युट्युब भिजिट गरिरहेको थिएँ। यसै गरेर युट्युब सरको क्लास आउँदा म काम गरिराखेको अवस्थामा युट्युबमा चाहिँ सरका बाणीहरू सुनिरहेको थिएँ। अहिले पनि म सिनियर सिटिजनहरूको कार्यमा म जाँदाखेरि सरको एउटा प्रेजेन्टेसन चाहिँ दिनमा एकचोटि सुन्नै पर्छ उहाँहरूले। त्यो हामी डेली लगाएर उहाँहरूलाई एकदम यस्तो राम्रो आवाज लाग्छ, उहाँहरू एकदम सुनिरहनुहुन्छ। आज छुट्टीको दिन पर्यो, नभएदेखि यो 200औं हप्ताको दिन हामीले अर्कै गजबको कार्यक्रम एउटा सिनियर सिटिजनहरूसँग गर्ने एउटा योजना बनाएका थियौँ र आज छुट्टीको दिन पर्यो र अब भए पनि आज उहाँहरूले पनि सम्झिराख्नु भएको छ, यो क्लास उहाँहरूले हेरिरहनुहुन्छ। आज मैले के भन्न खोजेको छु भने अघि हाम्रो यति सानो बच्चा पनि हामीसँग सहकार्य गरेर आउनु भएको थियो। हाम्रा सिनियर यहाँ तिलक बानिया सर हुनुहुन्छ, यहाँ हेर्नु त यति सिनियर हुनुहुन्छ, उहाँभन्दा पनि सिनियर सिनियर व्यक्तिहरू पनि हामीसँग जोडिनु भएको छ। उहाँहरू र हामी, अब हामी त एउटा मध्यम स्तरका भयौँ, उहाँ एउटा सिनियर र अलि तल जुनियर, हामी मध्यम स्तरको। सरले भन्दै हुन्थ्यो कति औँ ब्याजमा भन्नुहुन्थ्यो, त्यो ब्याज त मैले भुलेँ, लगभग 135 या 40 कता जस्तो लाग्छ मलाई पनि। किनभने मैले कसरी भुलेँ होला त्यो ब्याज भने यहाँ म कहिले पसौँला भन्ने लागेको थियो कि यो मार्क्समा कहिले जाउँला भन्ने लागेको थियो। अनि यो मार्क्समा छिरिसकेपछि अब मैले त सबै भुलिसकेँ। म सँगसँगै मेरो सानो 4 वर्षको बच्चीले पनि अमेरिकामा बसेर उसलाई नेपाली राम्रो बोल्न आउँदैन, तर आज चाहिँ क्लासमा किन बस्नु भएन सर हजुरको क्लास, मैले यहाँ क्लास म यहाँ बसेको छु, छोरीले उतापट्टि टिभीमा युट्युबमा हेरिराखेको हुन्छ यो क्लासलाई, उसले पनि इन्जोय गरिराखेको हुन्छ। भनेपछि यो कुरा यस्तो राम्रो चिजमा हजुरहरू यो ठाउँमा के भएर पस्नुहोस् भने एउटा पानीको थोपा भएर पस्नुहोस् के। पानीको थोपा भएर जब पसिन्छ, म चाहिँ त्यसरी पसेँ। म मेरो आफ्नो हृदयदेखि लागेका कुरा म यहाँ सेयर गर्दैछु। पानीको थोपा लिएर पस्ने र त्यो पानीको थोपा कहाँ झार्ने भन्ने कुरो हुन्छ है। यस्ता धेरै धेरै हाम्रो चाहिँ यो यस्ता धेरै धेरै प्रोग्रामहरू हामीले पनि चलाइरहेका छौँ। त्यसो हुँदाखेरि यो पानीको थोपा लिएर गइयो भने हामी कहाँ जान्छौँ भन्दाखेरि तातो तावामा हामी गयौँ भने चाहिँ त्यो पानीको थोपा त्यहीँ बिलाएर जान्छ। र हामी अब यो आइसको ढिक्कामा गएर बस्यो भने पनि त्यो आइसको ढिक्कामै जोडिन पुग्छ त्यो पानीको थोपा र आइसै बनेर बस्छ। र त्यो पानीको थोपा शीत परिराखेको ठाउँमा शीतमा लगेर गइयो भने चाहिँ हामी त्यो परैबाट एउटा घामको किरण पर्दाखेरि चाहिँ चम्किन पाउँछौँ, परैबाट टलक्क टल्किन पाउँछौँ। यो ठाउँ चाहिँ यस्तो ठाउँ हो, हजुरहरूले यहाँ फर्म आइराखेको छ, यहाँनिर हजुरहरू जोडिनु भनेको चाहिँ के हो भने त्यो शीतको थोपा गएर पानीको थोपा गएर शीतमा जोडिनु हो। यो शीतमा जोडिसकेपछि चाहिँ आफै चमक आउँदो रहेछ। ममा आएको चमक चाहिँ त्यही मात्रै हो। र बोल्नका लागि चाहिँ अघि सरहरूले भने जस्तै म बोल्नका लागि चाहिँ निकै बोल्ने नै मान्छे हो, पहिलेदेखि बोलेरै आएको मान्छे हो। जहाँ कि कति बेला भने जन्मेर चिया गर्दैदेखि बोलेको, त्यति बेलैदेखि बोलेको। त्यहाँदेखि पछि विद्यार्थी कार्यकालमा पनि कुनै पनि कार्यक्रम गर्दै गर्दै बोलेको, यहाँ आएर पनि अब यो क्षेत्रमा आएर पनि म बोल्ने क्रममै अगाडि बढ्दै गएको। तर बोल्ने चाहिँ मेरो सिलसिलावार तरिकाले बोल्ने कुराहरू अहिले पनि कति बेला कति बेला चाहिँ यो कार्यक्रममा पसिसकेपछि त अब हामी त्यही कन्टेन्टमा गयौँ, त्यसरी नै बोल्न थाल्यौँ भने हामीले चाहिँ यो निधारमा लगाउने टिका गालामा र कानमा लाउने मारवाडी नाकमा लाएर बोल्दाखेरि अहिले हेर्नुहोस् त, मैले निधारमा लगाएको टिका गालामा लाएँ भने हजुरहरू कति हाँस्नुहुन्छ होला। यहाँ नाकमा लाउने मारवाडी कि के भन्छ होइन, त्यो यहाँ बुलाकी, यो बुलाकी यहाँ लगायो भने अहिले हजुरहरू कति हाँस्नुहुन्छ होला। हाम्रो बोली पनि त्यस्तै भइराखेको हुँदो रहेछ कि। तर यो क्षेत्रमा आइसकेपछि त्यो बोलीलाई कुन चिज कहाँ लगाउने, कुन चिजलाई कता व्यवस्थापन गर्ने, यो कुराले हामीलाई धेरै अगाडि बढाउन सक्दो रहेछ। र यहाँ अहिले साथीहरूले, कतिपय साथीहरूले पर युट्युबमा पनि हेर्नु भएको छ, फिजिकल क्लासको कुरा गरिराख्नु भएको छ। म फिजिकल क्लासको पनि थोरै उदाहरण दिउँ है। फिजिकल क्लासको लागि म काठमाडौँमा बस्ने मान्छे, म त्यहाँ व्यवसायिक रूपमा बसेको, दुई चारवटा होस्टल चलाएर बसेको, व्यावसायिक र सरको प्रोग्राममा पनि म पुगेको रहेछु।
पछि मलाई याद भयो। सरको प्रोग्राममा त्यो फिजिकल रूपमा जाँदाखेरि चाहिँ मलाई त्यो मेरो लागि उपयुक्त भएन। किन होला भने मेरो टाइमिङ मिलेन। अब आज हामी यत्रो 131 जनाको परिवार यहाँ जोडिएको छौँ। घरमा आफूलाई यहाँ केही आवश्यक पर्यो भने म पनि अहिले मोबाइल खेलाइराखेको थिएँ, जहाँ कि मेरो भिडियो अफ गरेर आफू काम गर्न पनि सकियो र यहाँ सिक्न पनि सकियो। तर फिजिकल रूपमा धाएर जानुपर्ने भयो, यात्रा गर्नुपर्ने भयो, अनि त्यो ठाउँमा पुग्नलाई हामीलाई समय लाग्ने भयो। म त्यति बेलादेखि एकदम अगाडि सिलसिलेवार तरिकाले बोल्न सक्ने थिएँ होला नि फिजिकल क्लासमै जोडिन पाएको भए, तर त्यो अवसर मैले गुमाएँ किनभने मेरो समयको पाबन्दीले म त्यति बेलै यो अनलाइन सिस्टम थियो भने म त्यति बेलै जोडिन सक्षम हुन्थेँ। र हजुरहरूलाई मेरो आफ्नो व्यक्तिगत रूपमा आग्रह के छ भने संस्थाको त आग्रह हजुरहरूले सुनेर आइ नै राख्नु भएको छ। संस्थाका आग्रह सँगसँगै हामी जस्ता यस्तो वैदेशिक भूमिमा रहेका मान्छेहरूलाई पनि संस्थाले हजुरहरू सामु पुर्याउन जुन आधार बनाएको छ, यो आधार देखि नै सक्नु भएको छ। र मेरो पनि व्यक्तिगत रूपमा मेरो धारणा पनि के छ भने हजुरहरू जोडिनु भयो भने मैले अघि भनेको जस्तो पानीको थोपा गएर शीतमा पर्न सक्नुहुन्छ। यो हजुरहरूले मनमा कुनै पनि चिन्ता लिनु पर्दैन र जोडिएर फेरि यहाँ हामी नै धेरै जान्ने भनेको चाहिँ होइन, हजुरहरूले जानेका कुरा हामीले लिने हो कि हामीले जानेको कुरा हजुरहरूलाई दिने। यो यस्तो महासागर हो, त्यहाँ दुईतिर यो नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। यो जागरणमा आइसकेपछि नङ मात्रै एउटा अडिन सक्दैन मासु छैन भने, र मासु मात्रै रहन सक्दैन यो नङ छैन भने। यस्तो खालको क्षेत्रमा यहाँ हामी प्रवेश गर्नेछौँ। र हजुरहरू सबैलाई यो आजको 200औं हप्ता सम्म यत्रो समयसम्म सरले गर्नुभएका कठिनाई पदयात्राहरूमा सर कति भिर पाखामा जानुभयो होला, कति काँडाले कोर्यो होला, कस्तो अवस्था आयो होला, त्यो अवस्था सम्झेर लिएर आउँदा हामीलाई पनि एकदम विरक्त चल्छ। र आज हामी फेरि के गौरव गर्छौँ भने हामी 200 हप्तामा छौँ। म जोडिएको संस्था आज 200 हप्तामा छ। आज म सँगसँगै हजुरहरू जोडिनु भएको यो प्लेटफर्म आजको 131-32 जनाको जुन एउटा जुम माध्यमबाट हामी जोडिएका छौँ, हामी 200औं हप्तामा छौँ। किनभने यो एउटा गौरवको कुरा हो, हामी गौरव गर्न पाउँछौँ। म पनि यो संस्थामा जोडिएका थिएँ, 200 हप्तासम्म चलेको संस्थामा भनेर मलाई पनि गौरव लाग्छ। योभन्दा अगाडि अगाडि हुँदै हुँदै 200, 300, 500, हजारौँ हप्तासम्म म मेरो ज्यानले भ्याउन्जेलीसम्म, यहाँ तिलक बानिया सरभन्दा अझै एजेट हुन्जेलीसम्म, त्योभन्दा बुढो हुन्जेलीसम्म यो संस्थामा सधैँ रहिरहन पाऊँ, सधैँ अगाडि बढिरहन पाऊँ, सधैँ हजुरहरू सामु मेरा कुरा राखिरहन पाऊँ भन्दै भन्दै अब धेरै कुरा त सरकै मुखबाट सुन्नुहुन्छ। र यो कठिन अवस्थालाई सरले यहाँसम्म ल्याउनु भएको छ, हामीले यसलाई अगाडि बढाउनुपर्छ। सरले अघि पनि भन्नुभयो देशमा कति नकारात्मक कुरा गर्ने, आज प्रधानमन्त्रीको नकारात्मक कुरा, अर्को गृहमन्त्रीका नकारात्मक कुरा गर्नुभन्दा आज हामी हामीले सकारात्मक पक्षका कुराहरू, सकारात्मक कुराहरू गर्दै गयौँ भने हामी नै सकारात्मक रूपमा जोडिन्छौँ। म जस्तै होइन, म जस्तै अगाडि बढ्ने विदेशका धेरै देशबाट हुनुहुन्छ। आज साथीहरू जोडिनु भएको छ छैन मलाई थाहा छैन, कतिपय ठाउँमा अहिले रात परिसकेको छ। हामी वैदेशिक भूमिबाट पनि किन जोडिएको छौँ भने अहिले यहाँ बस्दा बस्दै हजुरहरूसँग कुरा गर्दा गर्दै म कुनै पनि काम गर्न वैदेशिक भूमिमा आएको त केही न केही जो गर्नको लागि होला, जो गर्न जाँदाखेरि मेरो जोग टर्थ्यो होला भने यहाँ हजुरहरू सामु किन जोडिएको छौँ भने हाम्रो माया छ, ममता छ। हजुरहरूले पनि हामीलाई माया दिनुहोला। हजुरहरूको सहयोग, साथ सहयोग हाम्रो तर्फबाट हुनेछ र हाम्रो साथ सहयोग हजुरहरूको तर्फबाट हुनेछ भन्दै अब धेरै कुराहरू त सरकै मुखराविन्दबाट सुन्ने र योभन्दा अगाडि गौरवसँग जाने अरू 500औं हप्ता, हजारौँ हप्ता मनाउन पाऊँ भन्दै आजलाई चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद।
Thank you, thank you so much.
त्यो हजारौँ हप्तासम्म पुर्याउने जिम्मा चाहिँ अब हजुरहरूको काँधमा। आजै हजुरहरूले इन्ट्री गर्नुहोस्, फर्म भर्नुहोस्, त्यो हजारौँ हप्तासम्म हामी जानको लागि अगाडि बढ्नुपर्छ भन्दै बिदा लिन्छु। हस् त, धन्यवाद।
हस् हस् हस्, कडा पो आयो त अमेरिकाबाट त। ल हस्, thank you so much आदरणीय धनञ्जय भट्टराई सरलाई। सर हाम्रो अब यो त रह्यो अहिले वैदेशिक रोजगारमा रहेको। अब म एउटा यस्तो व्यक्तिलाई हजुरको अगाडि प्रस्तुत गर्दैछु जो वैदेशिक रोजगारमा धेरै समय बिताएर, कति रे यता धेरै समय बिताएर फेरि नेपालमै आएर उद्यम गरिरहेको सिलसिलामा हामीसँग जोडिएर अहिले अत्यन्तै राम्रो एउटा उत्प्रेरकको रूपमा, एउटा युवा व्यवसायिक रूपमा छवि बनाउनु भएको आदरणीय सङ्गीत थापा सर हुनुहुन्छ बागलुङ जिल्लाबाट। सङ्गीत सरको मिठो सेयरिङ। सर कतिौँ ब्याचमा जोडिनु भयो, कस्तो रह्यो त्यस पछाडिको यात्रा, सरको सेयरिङ सुन्छौँ हामीले, प्लिज सर।
हुन्छ, धेरै धेरै धन्यवाद छ। आदरणीय म गुरु भन्न रुचाउँछु सरदे डाक्टर ताराप्रसाद गिरीज्यू, अनि सँगसँगै जति पनि इन्टर्नमा हामी जोडिएर आज जागरण एकाडेमीको परिवारमा हामी इन्भल्भ भएका सबै साथीहरू लगायत आज 200 ब्याजमा जोडिनुभएका सम्पूर्ण सर म्यामहरूलाई म सङ्गीत थापाको तर्फबाट नमस्कार, सँगसँगै जागरण एकाडेमीमा स्वागत भन्न पनि चाहन्छु। एउटा हिन्दीमा भनाइ छ, तुम जैसा सङ्गत करोगे तुम्हारा रंगत भी वैसे ही होगा। आदरणीय सर म्यामहरू, जिन्दगीले सुरु गर्नको निम्ति कुनै पनि पर्खाइ र कुनै पनि प्रतीक्षा गर्न पर्ने रहेनछ। अघि सरले अलिकति कुरा गरिसियो मेरो बारेमा। झन्डै झन्डै मेरो 17 वर्षको विदेशको यात्रा, त्यसपछिको 8-10 वर्षको व्यावसायिक यात्रा, पछि मेरो मनभित्रको जुन एक प्रकारको हुटुटी थियो, त्यो हुटुटीलाई र त्यो सकारात्मक चिन्तनलाई मैले समुदायमा कसरी जोड्न सक्छु र समुदायमा गएर मैले कसरी मेरा कुराहरूलाई राख्न म एकदमै उत्सुकता थिएँ। तर मेरो गार्जन मैले पाएको थिइनँ, मेरो अभिभावक पाएको थिइनँ। मानव कि पानी बाहिर छटपटिरहेको माछा जस्तै म तडपिरहेको थिएँ, किनभने ईश्वरले सबै मानिसलाई वरदान दिएर पठाएको हुन्छ कि सर म्यामहरू। तर सबैभन्दा गाह्रो जब के हो त भन्दै गर्दा हामीभित्र भएका राम्रा कुरा समुदायमा लैजानेको आज अभाव छ। तर त्यसको सुरुवात हाम्रो सरदै डाक्टर ताराप्रसाद गिरिज्यूले जो भूकम्पको समयमा बारपाक भन्ने त्यो केन्द्रबिन्दुमा भूकम्प गएको अवस्थामा जहाँ पट्टी गर्दै हुनुहुन्थ्यो, घायलहरूको इलाज गर्दै हुनुहुन्थ्यो, तर त्यो बेलामा उहाँको मनमा एउटा विचार आयो, होइन अब मैले हातको पट्टी गर्ने होइन, अब समुदायलाई मैले पुरा भौतिक रूपमा पट्टी गरेर पुरै सिङ्गो समाजलाई नै मैले सकारात्मक चिन्तनमा लैजानुपर्छ भनेर त्यो अनिकालको बेलामा, त्यो दुःखको बेलामा, त्यो विपत्तिको बेलामा राज्यलाई नै सम्पत्ति बनाउने विचार लिएर आज हामी 200 ब्याजमा आउँदै गर्दा मेरो बारेमा मैले भने म पब्लिक स्पिकिङबाट म आउन पाइनँ, किनभने म छटपटिरहेको बेलामा टटको कता कताबाट मैले प्रचार पाएँ। अनि त्यसपछि म सिधै 59औं ब्याजको म चाहिँ टटबाट म अहिले प्रशिक्षकको रूपमा अथवा प्रेरकको रूपमा म आज हजुरहरूको अघि उपस्थित भएको छु। र हजुरलाई भने मैले अहिले यहाँ सुन्दै गर्दा अब पर्सिको लागि एउटा प्रोग्राम मलाई चाहिँ ओडाबाट प्रोग्राम आइसकेको छ र म बहुत खुसी छु, किनभने अहिले बोल्दै गर्दा अनि समुदायमा जाँदै गर्दाखेरि कहाँबाट कोबाट भन्दै गर्दाखेरि गर्व लाग्दो रहेछ है। गर्व कस्तो लाग्दो रहेछ नि, एक ठाउँमा जिजस क्राइस्टले के भन्नुभएको छ भने गुरु जैसे होगा वैसे चेला होगा मात्रै भन्नु भएन, अन्धाले अन्धालाई डोराउन सक्दैन, यदि अन्धाले अन्धालाई डोरायो भने दुईटै गएर खाल्टोमा जाकिन्छन् भने जस्तै अघि हामी 200 ब्याजमा आउनको निम्ति एउटा साँचो विचार, एउटा सही व्यक्तिबाट, एउटा सही एउटा दिशा र गन्तव्यलाई लिएर सुरु गरेको कारणले आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसको परिणाम भनेको म अहिले धेरै ठाउँमा म एकदमै धन्यवादी छु। जब मैले तालिम लिएँ, अहिले टटको तालिम लिइसकेपछि जब म आफ्नो परिचय दिन्छु, जागरणको परिचय मैले दिन्छु, अनि ओहो सर त्यसो भए तपाईँ आउनु पर्यो, अनि तपाईँसँग को को जोडिनु भएको छ, मैले भने हजुरहरूलाई कस्तो विधाको व्यक्ति चाहियो त्यस्तै विधाको व्यक्ति लिएर हामी समुदायमा आउन चाहन्छौँ, मात्रै हजुरले एकचोटि हामीलाई इन्भाइट गरेर हेर्नुहोस् भन्ने एउटा हैसियत बनाउन पाएँ। र यसको निम्ति म सबैभन्दा धेरै धन्यवाद दिन्छु जागरण परिवारको लागि र मलाई सिकाउने गुरु र यो हामी देशकै लागि एउटा अब आउने समयमा अझै मलाई सबभन्दा मन परेको कुरा मैले छुटाउन के चाहन्न भने जो जागरणको भिजन त्यतिखेर बनेको छ 1000 जना होनहार ट्रेनरहरूलाई चाहिँ तयार गरेर हर समुदायमा, हर भाषा बोल्ने, हर जातिको बिचमा यदि गयो भने हाम्रो देशलाई सुन्दर बन्नको निम्ति र सकारात्मक वेमा लैजानको निम्ति कुनै पनि कुराले रोक्न सक्दैन। र आदरणीय सर म्यामहरू, आगामी दिनमा हजुरहरू आज 200 ब्याजमा जोडिँदै गर्दा आगामी दिनमा यो परिवारमा जोडिनु भयो भने तिनवटा कुरा हजुरहरूलाई निश्चित रूपमा फाइदा हुन्छ। एउटा कुरा त जिन्दगी जिउँदै गर्दा आनन्द आउनुपर्छ कि, अनि त्यो जिन्दगी जिउनलाई आनन्द आउनको निम्ति आफूलाई बुझ्नु परेन, पर्सनालिटी डेभलपमेन्ट गर्नु परेन। अनि पर्सनालिटी डेभलपमेन्ट पनि भयो, बोल्न नि जानियो, आर्थिक चाहिँ व्यवस्थापन गर्नु परेन, फ्यामिली व्यवस्थापन गर्नु परेन। जागरण एकाडेमीले हर विधाबाट के गर्छ त भन्दाखेरि व्यक्तिलाई तिखार्ने काम गर्छ, निखार्ने काम गर्छ। अनि यसको निम्ति म आज यसरी बोल्दै गर्दाखेरि गर्व लागिरहेछ कि म जागरणबाट एउटा शिक्षित भएर जागरणबाट मैले सिकेर आज यत्रो सर म्याडमको बिचमा बोल्न सक्ने र अब समुदायको बिचमा जाँदा नि गर्वका साथ बोल्ने एउटा चाहिँ हैसियत बनाएँ। र अबको पालो हजुरको 200 ब्याजसम्म आउँदै गर्दा हामी यहाँसम्म आइपुग्यौँ, जागरणले यहाँसम्म ल्याइसक्यो। अब हजुरहरू पनि यो टिममा जोडिएर 1000 ट्रेनरभित्र तपाईँको नाम कुन चाहिँमा पर्ने? अब हामी पहिलो ग्रेजुएसन भएको छ, दोस्रो तयारी छ, तेस्रो तयारी छ, अब हजुर धेरै टाढा पुग्नु पर्दैन। यहाँ कहिले कसो कस्तो कुरा सुन्न आउँछ भने कतिजना साथीहरूले फ्री क्लास लिनुभयो, बिचमा छोड्नुभयो, तर त्यही सँगसँगै लिएका साथीहरूले फेरि आज सिकाउँदै हुनुहुन्छ। त्यो सुन्दै गर्दाखेरि के हुन्छ त भन्दा we are very late. अब तपाईँ चाहिँ लेट हुन सक्नुहुन्न र लेट हुने हामीलाई छुट पनि छैन यदि समुदायलाई बनाउने हो भन्दै। र अब म फेरि पनि हजुरहरूलाई जागरण परिवारमा हजुरलाई स्वागत छ र हजुरले आफ्नो व्यक्तित्व बनाउन, हजुरको परिवार बनाउन, आर्थिक रूपमा, बौद्धिक रूपमा, भौतिक रूपमा, whatever you want to in your life, you can build, you can make your life from Jagaran Academy. यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै हाम्रो टिमलाई अनि मेरो प्यारो सरलाई पनि धेरै धन्यवाद दिँदै मलाई यो अवसर दिनुभयो, धन्यवाद दिँदै मेरा यी बाणीहरूलाई यहीँ विश्राम दिन्छु। धन्यवाद।
Thank you so much आदरणीय सङ्गीत थापा सर। सङ्गीत थापा सरले बागलुङमा चाहिँ एउटा प्रेरणा युवा क्लब भनेर, प्रेरणा क्लब भन्दै खोलेर सरले त्यो अभियान चाहिँ सुरुवात पनि गरिसक्नु भएको छ। सरको आफ्नै पनि एउटा व्यवसाय छ, सरको होटल छ। धेरै धेरै धन्यवाद आदरणीय सङ्गीत थापा सर। अब हामी थियौँ वैदेशिक रोजगारबाट नेपालमा आएर केही गरेका साथीहरू जागरणसँग जोडिएको उदाहरण। अब लामो समय सरकारी सेवामा रहेर सेवानिवृत्त भएको व्यक्ति पनि जोडिन मिल्छ कि मिल्दैन त भन्ने कुरामा हामीसँग अमरराज शर्मा घिमिरे हुनुहुन्छ। लामो समय शिक्षा भन्न लामो समय सरकारी सेवामा रहेर एज अ प्रशिक्षकै भूमिका निर्वाह गरेर पनि फेरि हामीसँग जोडिनुभएका आदरणीय अमरराज शर्मा सरलाई हाम्रो टिममा पाउँदा हामी गौरवान्वित भएका छौँ। र उहाँले पनि यसरी हजुर जस्तै गरेर फ्री क्लास लिएर फेरि हाम्रो एडभान्स क्लासमा जोडेर सर अहिले हाम्रो ट्रेनर टिममै होइसिन्छ। अमरराज शर्मा सरको यात्रा कस्तो रह्यो छोटो हामी सेयरिङ सुन्नेछौँ, त्यसपछि म अरू थप कुरा जोड्नेछु। Please sir.
सफलता के हो जान्नु छ भने बादललाई हेर न, भुइँबाट उठी निरन्तर उड्छ चुम्दछ गगन। नमस्कार सम्पूर्ण महानुभावहरू, म अमरराज शर्मा घिमिरे। अघि सरले भनिसक्नुभयो, पेसाले म सेवानिवृत्त कर्मचारी। म कृषि क्षेत्रमा लामो समय करिब 35 वर्ष सरकारी सेवा गरेर 2 वर्ष अघिदेखि म रिटायर जीवन बिताइराखेको छु। र यही क्रममा बुद्धि घिमिरे सरको माध्यमबाट तारा सरको फ्री यस्तै क्लासमा म जोडिएँ र त्यो जोडिएपछि मलाई पब्लिक स्पिकिङ भन्दा पनि टट लिन मन लाग्यो। पहिला मैले टट लिएँ, अरू सबै पहिला पब्लिक स्पिकिङबाट अनि टटमा आउनुहुन्थ्यो। मेरो बाटो अलिकति फरक पर्यो। म पहिला टटमा आएँ। टटमा किन आएँ भने यत्रो वर्ष जागिर गरेको मान्छे मलाई बोल्न त आइहाल्छ भन्ने त्यस्तो लागेको थियो। तर टटमा आइसकेपछि वास्तवमा बोल्न भनेको त्यति सजिलो कुरो चाहिँ होइन रहेछ। हामीले सुरुमा ए सजिलै हुन्छ बोल्ने त हो भन्छौँ, तर होइन रहेछ। बोल्ने पनि तरिकाले बोल्नुपर्ने रहेछ, अनि मात्रै बोलाइको अर्थ हुँदो रहेछ। त्यसपछि म ओ भएन, पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टमा जोडिनुपर्छ भनेर त्यसपछि म त्यता जोडिएँ र अहिले 1 इयर इन्टर्न ट्रेनीको रूपमा म संलग्न छु र सरहरूसँग म विभिन्न कार्यक्रमहरूमा समावेश भइराखेको छु र यसरी जाग्ने, जगाउने र प्रेरणा दिने काममा सरहरूको प्रेरणाले म पनि अगाडि बढिराखेको छु। मेरा थुप्रै साथीहरूले सरसँग जोडिएको कुरा सुन्दाखेरि साथीहरू पनि खुसी हुनुहुन्छ।
र वास्तवमा सिक्ने भनेको कुरो निरन्तर चलिराख्दो रहेछ। म पर्फेक्ट भएँ भन्ने कुरो होइन रहेछ, म सिक्दैछु। अब अहिले मैले युट्युबमा भिडियो एडिटिङ सिकेँ, सेयर मार्केटिङको क्लास लिएँ, पछि जति सिक्यो सिक्न मन लागिराख्दो रहेछ। र यो 1 इयर इन्टर्नको अवधि सिद्धिएपछि पक्कै पनि म खास गरी ट्रेनिङ कृषिको मान्छे भएको हिसाबले र मैले थुप्रै तालिमहरू चलाएको र म धेरै वर्ष तालिम केन्द्रमा बसेको नाताले पनि टट चलाउनको लागि म सक्छु। र यो अहिले मेरो इन्टर्न सिद्धियो भने म टट लगायत सरहरूसँग जोडिने नै छु। र यसरी अहिले 124 जना अरू साथीहरू पनि हुनुहुन्छ। धेरैको मनमा लाग्यो होला वास्तवमा यो के हो, यस्तो प्रचार गरे हो कि के हो कि भन्ने लागेको छ होला। त्यो होइन, किनभने म एउटा त्यत्रो वर्षसम्म सरकारी सेवामा काम गरेको मान्छे, मैले तारा सरलाई खुसी पार्नको लागि केही भन्नुपर्ने छैन। मैले जे अनुभव गरेँ त्यही भन्दैछु। त्यसैले तपाईँहरू आउनुहोस्, जोडिनुहोस्, किनभनेदेखि सिक्ने र सिकाउने कुरो यति निरन्तर छ र बोल्ने कुरो अझ महत्त्वपूर्ण रहेछ। किनभने अहिले हामीले देखेका छौँ बोल्नेहरूले हाम्रो देशलाई सखाप पारिसके, किनभने हामी बोलेका छैनौँ। हामी देशलाई बनाउनु पर्छ भन्ने मान्छे नबोल्ने, देशलाई बनाउन जरुरी छैन भन्ने मान्छे बोलिराखेका हुनाले देश कता कता हामीलाई अप्ठ्यारो पार्ने हो कि भन्ने अवस्थामा छ। र हामी विदेशमा भएका साथीहरूले त्यस्तो अनुभव गर्नुहुन्छ। त्यसैले सम्पूर्ण साथीहरूलाई म के भन्छु भने तपाईँहरू जोडिनुहोस्, यस्तो अवसर पाउनुभएको छ, तपाईँ जोडिनुहोस् र हरेक ठाउँमा, गाउँ गाउँमा, तपाईँको टोल टोलमा देश बनाउनको लागि कुरा तपाईँ बोल्दै जानुहोस्। त्यति गर्नुभयो भने खराब कुरो बोल्नेहरू पछि पर्नेछन्, हामी राम्रो कुरो बोल्नेहरू अगाडि जानेछौँ र यो देश विकासमा तपाईँ हाम्रो बोलीले ठुलो योगदान गर्नेछ भन्ने मैले पनि विश्वास लिएको छु। र अघि धनञ्जय सरले भने जस्तै अमेरिकाबाट यो हजारौँ हप्तासम्म पनि हामी चलेको देख्न पाऊँ, तपाईँहरू जोडिनुहोस् भनेर भन्नुभएको छ। हामी नेपालमा भएर त झन् त्यो हजार होइन, त्योभन्दा अगाडि पनि लाने गरी हामी जोडिनुपर्छ। हामी सबै हरेक स्टेपमा सहयोग गर्न हामी तयार छौँ र तपाईँहरू नयाँ साथीहरूलाई पनि म आह्वान गर्छु। यसको फिल्डले धेरै फराकिलो छ। हामी टिचर्स ट्रेनिङ, मैले टिचर्सको क्लास लिनको लागि पनि स्लाइडहरू बनाइराखेको छु। म कुनै दिन यो क्लासरुम म्यानेजमेन्ट को क्लास लिने गरी म जोडिँदैछु। त्यस्तै सेयर मार्केटको पनि गीता म्यामले ल तपाईँहरूले क्लास लिनुपर्छ भन्नुभएको छ, हामी त्यता पनि गर्दैछौँ। र अहिले मलाई फुर्सद छैन, दिनभरि बसेर कहाँ के गरौँ भन्ने छैन। कहिले म सेयरको नोट बनाउँछु, कहिले पब्लिक स्पिकिङको नोट बनाउँछु, कहिले टटको नोट बनाउँछु। त्यस्तै गर्दै टिचर्स ट्रेनिङमा क्लासरुम म्यानेजमेन्टको मैले नोट बनाइराखेको छु, स्लाइड बनाइराखेको छु। त्यसैले यो उमेरमा यसरी व्यस्त हुनको लागि डाक्टर ताराजीले मलाई एकदम अवसर दिनुभयो। यसको लागि तारा सरप्रति म कृतज्ञ छु र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन्छु। र नयाँ साथीहरूलाई पनि तपाईँहरू निर्धक्क जोडिनुहोस् र आउनुहोस्, देशको सेवामा लागौँ भन्ने अनुरोध गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु।
Thank you so much. हस्, हुन्छ, आदरणीय अमरराज शर्मा सरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
मानवहरू, हामी सोमबारदेखि एडभान्स क्लास सुरुवात गर्छौँ है। तपाईँहरूलाई लागेको होला यो खालि यो मात्रै छ भने अब सोमबारबाट एडभान्स क्लास सुरु हुन्छ, त्यसको शुल्क लाग्छ। त्यसको चाहिँ बारेमा हामी एकछिनमा राधिका अधिकारी म्यामले तपाईँलाई बताउनुहुन्छ। त्यहाँ ग्रुपमा एउटा लिङ्क आइरहेको छ, त्यो लिङ्क थिचेर हजुरले फर्म भर्नु होला। अब म थोरै अलिक केही फरक व्यक्तिलाई बताउँछु, ल्याउँछु है तपाईँहरूको अगाडि। हामीसँग स्वस्थानी थापा हुनुहुन्छ। स्वस्थानी म्यामको नाम युनिक लाग्यो मलाई र म्याम हामीसँग पुरानो सहभागी पनि होइसिन्छ। म्याम कतिौँ ब्याच मलाई ठ्याक्कै चाहिँ याद भएन, मेबी म्यामलाई याद छ होला। म्याम हजुर एक्चुली साउन्ड अन गरेर बोलिछ त, हजुर कतिौँ ब्याचमा आइसकेको थियो अनि कतिको इम्प्रुभमेन्ट आयो म्याममा? एक्चुली सुन्नु न स्वस्थानी थापाज्यू, प्लिज हजुरले उताबाट साउन्ड अन गर्छ त। प्लिज म्याम प्लिज।
नमस्कार हजुर, म 79औँ ब्याच हो सर।
हजुरको 79औँ ब्याच, अनि कस्तो रह्यो यहाँ कक्षा लिएपछिको हजुरको अनुभव सुन्नु न म्याम। हजुर कहाँबाट कुन पेसामा आबद्ध भइसिन्छ, कस्तो रह्यो?
म सिन्धुपाल्चोकबाट त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 6। म टिचिङमा आबद्ध छु सर।
कस्तो रह्यो 5000 रुपियाँ यहाँ तिरेर क्लास लिएपछि कतिको इम्प्रुभमेन्ट आयो त?
जे होस्, मलाई एकदम मन पर्यो।
अब आफूले बोल्नमा अलिकता लजाउने, अलिकता अप्ठ्यारो मान्ने गर्थेँ, अहिले चाहिँ अलिकता सुधार भएको छ सर, धेरै नभए पनि थोरै थोरै। हजुर।
धेरै चाहिँ किन नभएको होला त, अनि आउने गरिसक्यो न क्लासमा, आज मात्र देखेँ मैले। हस्, thank you so much Swastani Thapa ma'am. हजुर आउँदै गरिसक्यो। हजुरलाई हामीले एकचोटि हजुरको आदरणीय मानवहरू तपाईँलाई बताइहालौँ, हजुर हाम्रो क्लासमा एकचोटि इनरोल भएपछि सधैँभरि क्लास रिपिट गर्न मिल्छ कि।
Welcome.
आदरणीय मेबी व्यस्तताका कारणले गर्दा स्वस्थानी थापा म्याम चाहिँ जोडिन पाउनु भएको छैन होला। हजुरलाई सधैँ ढोका खुल्ला छ म्याम संस्थाको, हजुर फेरि फेरि पनि क्लासमा रिपिट गर्न पाइसिन्छ है त। अनि हजुरलाई एउटा यस्तो कुरा बताउँ, एउटी यस्ती दिदी के, एउटा यस्ती दिदी जसले आफूले क्लास लिएर आफूलाई राम्रो लागेर फेरि आफूले टट क्लास लिएर त्यो पनि राम्रो लागेर अनि आफ्नो भाइलाई पनि फेरि क्लास दिलाउने, अनि पब्लिक स्पिकिङ क्लास दिलाउने, कोही यस्तो होला त, यस्तो यति राम्रो दिदी हो? त्यस्तो दिदीलाई त मैले देख्न सकिनँ, तर उहाँको भाइलाई चाहिँ मैले देखाएको छु। हामीसँग कपिल आचार्यजी हुनुहुन्छ। कपिल आचार्यजी रिसेन्टली मात्रै हाम्रो पब्लिक स्पिकिङ क्लास लिएर अनि टट क्लास लिनुभएको छ। कपिलजी, कस्तो रह्यो यात्रा?
सर एकदम राम्रो रह्यो। अनि मैले चाहिँ पब्लिक स्पिकिङको बारेमा धेरै कुराहरू सिकेँ, त्यही भएर म पब्लिक स्पिकिङ सिकेको एक हप्तामै टट क्लासमा जोइन भएँ सर।
अनि हजुरको दिजूले चाहिँ के भन्नुभयो, के भन्दै हजुरलाई यता इनरोल गराउनु भयो?
ए अनि दिदीले त भन्नुहुन्छ अझै अगाडि जाऊ, धेरै सक्छौ सिक्छौ पनि भन्नुहुन्छ।
हजुर खुसी हुनुहुन्छ। हाँस हुन्छ कपिल आचार्यजी। अनि मैले अस्ति पनि हजुरलाई देखाएको थिएँ, हामी कहाँ एउटा यस्तो परिवार पनि छ जुन परिवारमा सुरुमा पिताजीले लिनुभयो क्लास, पिताजी पछि फेरि आफ्नो जीवन सङ्गिनीलाई उहाँले क्लास दिलाउनु भयो, जीवन सङ्गिनी पछाडि फेरि आफ्नो छोरीलाई समेत हाम्रो क्लास दिलाउनु हुने एउटा सिङ्गो परिवारैले क्लास लिनुभएको पनि त्यो परिवार पनि हुनुहुन्छ। मेबी म हजुरलाई एकछिनमा जोड्नेछु। त्योभन्दा अगाडि हामीसँग सिर्जना अर्याल रावल हुनुहुन्छ, जसले हाम्रो क्लासमा आइसकेपछि आफू एउटा राम्रो ट्रेनर बनेर उहाँले जागिरै छोडिदिनु भयो। त्यस्तो सवाई पनि हुनुहुन्छ हामीसँग। ल, त्यस्तो जागिरै छोड्ने हिम्मत चाहिँ के कसरी आएछ त? आदरणीय सिर्जना अर्याल रावल म्यामको मिठो सेयरिङ सुन्छौँ हामी। प्लिज म्याम, हजुरको छोटकरीमा सेयरिङ सुनाउनु। हजुर कतिौँ ब्याचमा जोडिनु भएको थियो अनि अहिले के गर्दै हुनुहुन्छ, प्लिज सुनाउनु।
धेरै धेरै धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक, यस संस्थाका संस्थापक आदरणीय सर डाक्टर ताराप्रसाद गिरी सरलाई यो सुनौलो अवसरको लागि। उचाइमा त्यो व्यक्ति पुग्दछ जसले चाहिँ प्रतिशोधको होइन परिवर्तनको भावना राखेको हुन्छ अरे के। नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूमा म सृजना अर्याल रावल, जन्मघर हेटौँडा, हाल काठमाडौँको सामाखुसीमा बस्छु। पेसाले शिक्षक, प्रशिक्षक, प्रेरक वक्ताको साथसाथै यसै कार्यक्रमको अहिले चाहिँ सेयर क्लासमा चाहिँ म कोअर्डिनेटरको भूमिका निर्वाह गर्दै आइरहेकी छु। अनि टिचर भएपछि यो प्रशिक्षक भन्ने शब्द अनि होइन यो वक्ता भन्ने शब्द चाहिँ मलाई चाहिँ यो जागरणमा आएपछि है मिलेको यो कस्तो गर्व लाग्ने कुरा हो कि। अनि मैले यो जागरणमा आएपछि अनुभव गर्दै गर्दाखेरि आफूले फिल गर्दै गर्दाखेरि चाहिँ हामी यो जुन समाजमा बस्दै गर्दाखेरि चाहिँ अब नबोलेर चाहिँ नहुने रहेछ, तर हामी बोल्नै नजानेको पनि होइन रहेछौँ कि। तर हामी जुन तह तब्कामा बसेर कार्यरत छौँ अथवा हामी घरमै गृहिणी भएर बसिरहँदाखेरि पनि हामीलाई चाहिँ बोल्न जरुरी छ। त्योभन्दा बढी चाहिँ हामीले विधिवत ढङ्गले चाहिँ विधि पुर्याएर बोल्न चाहिँ एकदमै जरुरी रहेछ कि यो समाजमा होइन, आफ्नो जबमा अनि हामी जुन कार्य गरिरहेका छौँ त्यसमा चाहिँ टिकिरहनको लागि र बिकिरहनको लागि चाहिँ यो बोल्ने कला चाहिँ एकदमै जरुरी रहेछ भन्ने मैले आफूले महसुस गरेको कुरा। अनि त्यहाँबाट मैले अब यो समाजमा परिवर्तन गर्नको लागि चाहिँ अब मैले नगरे कसले गर्ने त होइन, अहिले नगरे कसले गर्ने त भन्नेलाई चाहिँ मैले यो शिक्षण पेसा थियो त्यसलाई चाहिँ अब केही समयको लागि स्थगित गरेर अब यो परिवर्तन समाजमा परिवर्तन ल्याउनको लागि अब हाम्रो तर्फबाट के गर्न सक्छौँ त होइन। हामीले अहिले सानो बच्चाहरूलाई अहिलेको समयमा हामीले सिकेर यति राम्रो परिवर्तन हामीमा आयो भने हामीले पनि यो सानो उमेरको बच्चालाई सिकायो भने होइन, हामी जस्तै अरू अभिभावकहरूलाई सिकायो भने, हामी जस्तै टिचरहरूलाई सिकायो भने यो सबैजनामा चाहिँ परिवर्तन आयो भने यो देश कस्तो हुन्छ होला त भनेर मैले आफूले यस्तो परिकल्पना गरेको, अनुभव गरेको अनि आफैमा एकदमै खुसी भएको कुरा हो कि खुसी लाग्ने कुरा हो। त्यसैले चाहिँ सर म्यामहरू हजुर, अनि मलाई यो अहिले बोल्ने मौका पाएँ, अलि धेरै बोले जस्तो पनि लागिरहेको छ मलाई। समय धेरै छैन तैपनि जसले चाहिँ मलाई यस फ्री क्लासमा जोड्नु भयो नि सर म्यामहरू, उहाँलाई चाहिँ अहिलेसम्म पनि म यस्तो सम्मानपूर्वक सम्झिने गर्छु कि अब उहाँलाई त मैले यति राम्रोसँग सम्झिन सक्छु भने अहिले यो जागरणमा जोडिएर सहकार्य गरेर यहाँसम्म आइरहँदाखेरि चाहिँ यहाँ जागरण फ्यामिलीलाई पनि म एकदमै लगायत आदरणीय श्रद्धेय गुरु ताराप्रसाद गिरी सरलाई नि हृदयदेखि नै एकदमै सम्मानका साथ चाहिँ Thank you, धन्यवाद र आभार व्यक्त गर्दछु कि sir म्यामहरू।
Thank you so much. हस्।
त्यसैले सर म्यामहरू हजुरहरूले पनि आज जुन जुन अवस्थामा हजुरहरू हुनुहुन्छ, जुन आज 200 ब्याजमा जोडिनु भएको छ नि, हामी पनि त्यही अवस्थाबाट यो अवस्थामा आएका छौँ। पक्कै पनि हजुरहरू पनि हामीभन्दा अझ अब्बल भएर अगाडि बढ्न सक्नुहुनेछ र यो देशलाई होइन हाम्रो तर्फबाट केही गरेर जाउँ न भन्ने सुझावको साथसाथै शुभकामना पनि व्यक्त गर्दछु।
हस्
धेरै धेरै धन्यवाद आदरणीय सरलाई।
हस् हस्, thank you so much आदरणीय सिर्जना आर्य रावल सर। हाम्रो म्यामको सन्देश चाहिँ कस्तो एकदम मन पर्यो। म्यामले के भन्न खोजेको भने जस्तो म्यामको कुरा पनि थप्न मैले चाहन्छु, जस्तो कि एउटा टिचर के म्याम टिचर होइसिन्थ्यो, टिचर भएर विद्यार्थीलाई पढाउँथ्यो। म्यामले विद्यार्थीलाई मात्रै पढाइरहनु भएको भए एउटा भनौँ 45-40 जना विद्यार्थीमा म्याम सीमित होइसिन्थ्यो। तर ती विद्यार्थीलाई पनि पढाउने टिचरलाई समेत पढाउन सक्ने क्षमता आफूमा विकास गरेर शिक्षकलाई समेत हामी उत्प्रेरित गर्न सक्यौँ, शिक्षकलाई समेत हामी ट्रेनिङ दिन सक्ने भयौँ भने त हामीले त ती जुन शिक्षकलाई हामीले प्रशिक्षित गरेका हुन्छौँ उहाँले त धेरै विद्यार्थी सामु उहाँहरू पुग्नुहुन्छ नि त। एउटा कुरा यो। अनि अर्को कुरा कस्तो रहेछ भने यो पब्लिक स्पिकिङ सिक्न किन जरुरी छ भने म्यामहरू, हामी वान टु वान मान्छेलाई भेटेर आफ्नो सन्देश सुनाउन कतिजनालाई सक्छौँ र आज एक दिनमा हजुरले एक एकजनासँग टेबल टक गर्नुभयो 10-10 मिनट भने दिनमा कतिजनासँग कुरा गर्न सकिला? 50 जनालाई। तर तपाईँ 10 मिनट जुन कुरा हजुर व्यक्तिलाई भेट्दै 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 एक एकजना व्यक्तिलाई भेटेर जे कुरा भन्नुहुन्छ नि त्यही कुरा यदि हजुर स्टेजमा उभिएर बोल्नुभयो भने के हुन्छ, त्यसले धेरै व्यक्तिलाई समेट्न सक्छ महानुभावहरू। त्यो भएको हुनाले पब्लिक स्पिकिङ सिक्न जरुरी छ। पब्लिक स्पिकिङ सिक्दाखेरि हामीले कम समयमा धेरै मान्छेसम्म हामी पुग्न सक्दा रहेछौँ। र यही सिलसिलामा सर हामीले सोमबारबाट हजुरहरूका लागि एडभान्स क्लास सुरुवात गर्छौँ। त्यो एडभान्स क्लासको शुल्क लाग्छ रु 5000 रुपियाँ। 5000 रुपियाँ शुल्क लाग्ने यो कक्षामा फेरि विशेष हामीले यो 200 हप्ता भनेको हुनाले अघि उद्घोषकज्यूले भनेपछि बल्ल थाहा पाएँ मैले पनि 10% डिस्काउन्टको पनि व्यवस्था गरेको रहेछ यो हाम्रो टिमले। यो चाहिँ मलाई चाहिँ थाहा थिएन, जो ठिक छ, यो हामी एउटा टिम छ, टिमले निर्णय गरेर उहाँहरूले 10 मिनट भन्ने कुरा। म चाहिँ यो फेरि डिस्काउन्ट सिस्काउन्ट चाहिँ त्यति ऊ होइन क्या, त्यति म समर्थक चाहिँ होइन, किनभने मलाई त्यति कुरा त्यति विश्वास लाग्दैन यस्ता कुरामा चाहिँ। तैपनि जो हजुरहरूको लागि विशेष अब हजुरको कुन 200 हप्तामा के त भन्दाखेरि हाम्रा साथीहरू यो अभियान अथवा हाम्रो टिमले के भन्ने ल आउन जानेहरूको लागि चाहिँ कम्ती हामी 10% डिस्काउन्ट भनिदियो भने कम्ती यसले पनि एट्र्याक्ट गर्थ्यो कि साथीलाई भनेर हामीले 10% डिस्काउन्ट पनि राखेका छौँ। हजुर आउनु होला। र यही सिलसिलामा एकजना छुट्याउनै नहुने अर्को एकजना व्यक्तित्व हुनुहुन्छ विजया केसी। मानवहरू लामो समय नेपाल सरकार अथवा भनौँ एज अ जनप्रतिनिधिको रूपमा पनि काम गर्नुभएकी समाजसेवी एकदमै डाइनामिक व्यक्तित्व श्री विजया केसी म्याम, जसलाई उमेरले समेत हाम्रो यो टिममा आउनका लागि रोकेन। म्यामको यो जोस जाँगर हौसलाले सधैँ हामीलाई पनि अगाडि बढ्ने हौसला दिएको हुन्छ। विजया केसी म्यामको मिठो सेयरिङ नसुनि त क्लास अधुरो नै रहन्छ। विजय म्याम प्लिज हजुरको यो यात्रा कस्तो रह्यो प्लिज सुनाउन म्याम।
धेरै धेरै धन्यवाद डाक्टर साहब, मलाई यस्तो अवसर दिनुभएकोमा। सबैभन्दा पहिला त्यो 200 हप्ता एउटा अनलाइन क्लास चलाउने एकदम सक्सेसफुल्ली चलाउनु भएकोमा यहाँको डाक्टर साहब र टिमलाई धेरै धेरै बधाई छ। We are proud of you र I am proud of myself also, किनभने मैले यो टिममा म सहभागी भएर अहिले काम गरेर सिक्ने अवसर पाइरहेको छु। डेल कार्नेगीले के भन्नुभएको थियो भने मानिसको अनुहारमा देखिने भाव उनले लाउने कपडाभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। त्यो कुरा हामी यहाँ आएर सिकिरहेको छौँ। सरले अघि नै भनिसक्नुभयो, म एउटा सांसद भइसकेको मान्छे हो र यो ट्रेनिङ दिने लिने धेरै पहिलादेखि म गरिरहेको थिएँ। मलाई कस्तो लाग्थ्यो भने मैले त म सांसद भएको कतिखेर भाषण गरेँ के गरेँ, मैले के भाषण सिक्नुपर्छ र मलाई त्यो लाग्थ्यो। तर अचानक यो फ्री क्लास हजुरको सुन्दा ए म त अहिले सबैतिर म छोडेर एक प्रकारले रिटायर लाइफ आनन्दले बिताउँछु र आफ्नो मन परेको कुरा र समाजमा मैले गर्न सक्ने केही गर्न सक्छु भने म गर्छु भन्ने मेरो धारणा लिएर बसेकोमा अचानक हजुरको यो फ्री क्लास देखेँ र म तुरन्त जोइन भएँ। जोइन म यो फ्री क्लासमा आएन, पब्लिक स्पिकिङमा आएन, एकैचोटि टटमा गएँ। टटमा जाँदा अनि युट्युबमा गएँ। युट्युब पनि मैले यो उमेर 70 काटिसकेपछि मैले युट्युब जस्तो कठिन टेक्नोलोजीको पनि मैले सिकिरहेको छु, सिक्दैछु अझै पनि, मतलब म एकदम खुसी छु म। र टटमा गइसकेपछि ओहो पुग्दो रहेछ भनेर फेरि पब्लिक स्पिकिङमा हुँदा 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 यहाँ इन्टर्न भएर काम गर्न लागेको छु। डाक्टर साहब मलाई साँच्चै भन्नुपर्ने हो भने म यति खुसी छु, यति बिजी छु नि आजभोलि कि सीमै छैन भन्ने। त्यसकारण हामीले सिक्नलाई कुनै उमेरले there is no bar, no boundary, no limitation to learn, it is process. यो प्रोसेस मध्येमा एकदम राम्रो यो प्लेटफर्म हो। प्रचार गर्यो भन्नु होला हुन त साथीहरूले जति यहाँ अहिले लाइनमा हुनुहुन्छ, एउटा खैनी खाने र चुरोट खाने रक्सी खानेको प्रचार गर्नु पर्दैन, दुध पिउनेको प्रचार गर्नुपर्छ। र एउटा सबभन्दा यहाँ राम्रो लाग्ने के छ भने 5000 एउटा साडी किनौँ भने पनि पुग्दैन, त्यो हामी यहाँ तिरेर यहाँ महिनौ वर्षौँभरि हामी एउटा जोइन एउटा फ्यामिली परिवार भएर बस्न सक्छौँ। अर्को कुरा 5000 एकजनाले तिर्यो भने यो जुम हो, कोठाभरि 50 जना बस्छ अथवा 5 जना बस्छ, एक्लै बस्छ, यसमा कुनै हामीलाई फरक छैन। यो एउटा अभियान हो, अभियान हुनाले यसमा पैसाको मतलब छैन, यो त एकदम मिनिमम चार्ज हो। अभियान हो, अभियानमा सबैले साथ दिनुपर्छ। यसले हामीले एउटा समाज बदल्ने एउटा ठुलो अभियान जस्तो मैले फिल गरिरहेको छु होइन। हुन त मैले अब म पनि यसो घरै बस्छु र अनलाइन केही न केही काम गर्छु भन्ने सोचेको थिएँ। अब म पनि हेर्ने यस्तैमा public speaking and motivational speaker भएर अहिले नै मैले जो जुममा क्लास दिन्छु यताउता गर्दा अरू मान्छेहरूले सुन्दा पनि वा भनेर वास्तवमा एकदम एप्रिसिएसन मैले पाइसकेको छु। र म अरूको आफ्नो मात्र होइन, I am learning to inspire to learn भनेर मैले यो जो अभियानमा म लागेको छु म साँच्चीकै खुसी छु। यो अवसर चाहिँ धेरैले नचुकाउनु होला भन्ने मेरो अनुरोध छ। आफ्नो पनि इच्छा हो, तर इच्छा लाग्यो भने मात्रै विश्वास गरेर आउनुहोस्, कसैले आऊ भनेर आइँदैन। त्यसकारण म चाहिँ धेरै धेरै शुभकामना छ, यो अभियान सफल होस्, हामी पनि सधैँभरि यसमा सहभागी।
विजय केसी म्याम,
धेरै धेरै धन्यवाद डाक्टर साहब।
विजय केसी म्याम, यो स्त्रीको चाहिँ उमेर नसोध्नु चाहिँ भन्दा रहेछन्, तैपनि मैले मिल्छ भने चाहिँ हजुरको उमेर चाहिँ बताइदिन्छन् ताकि अरूलाई पनि इन्सपिरेसन मिलोस् कि, ताकि जिन्दगीमा सिक्नका लागि।
अघि भनिसकेको छु सर, मेरो 70 प्लस, मैले सबै अर्गनाइजेसनहरूमा थिएँ डाक्टर साहब, मैले सबैतिर मैले छोडिसकेँ, किनभने अब लाइफ भनेको एकदम इम्पोर्टेन्ट छ, हामीसँग सीमित समय छ, यसलाई कसरी ऊर्जावान बनाउने भन्ने अभियानमा सबभन्दा ऊर्जावान हुने शक्ति चाहिँ यस टिममा मैले पाएको छु कि।
वाह वाह वाह, गजब, thank you so much. हस् हस् हुन्छ, आदरणीय विजय केसी म्यामको मिठो सेयरिङका लागि, अत्यन्तै उत्प्रेरणादायी सेयरिङका लागि। र सर म्यामहरू अघि मैले भनेको थिएँ हामी कहाँ यस्तो पनि छ जस्तो जहाँ आफूले ट्रेनिङ लिएर आफ्नो परिवारलाई समेत ट्रेनिङ दिने त्यस्तो पनि हामी कहाँ छ। हामीसँग डिबी राणा सर हुनुहुन्छ। डिबी राणा सर हामीसँग पब्लिक स्पिकिङमा जोडिनु भएको थियो। सरले आफ्नो सिङ्गो परिवारलाई समेत क्लास दिलाउनु भएको छ। डिबी सर, कस्तो रह्यो सेयरिङ? प्लिज सुनाउनु सर, हजुरको कस्तो रह्यो अनुभव?
धन्यवाद आदरणीय गुरु तारा, डाक्टर तारा सर। जसले गर्छ उसले सिक्छ, जीवन नै सिकाइ हो। म्यामले भने जस्तै हाम्रो विजय म्यामले जीवन अब 70 प्लस हुँदा पनि उहाँ सिकाइमै हुनुहुन्छ। म त्यही भएर भन्छु जीवन नै सिकाइ रहेछ। त्यही सिकाइ भएकोले म यहाँसम्म आएँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार। म डिबी राणा, मेरो जन्मघर कुमार गाउँपालिका 3 सल्यान, हाल वीरेन्द्रनगर 6 सुर्खेत। पेसाले म अङ्ग्रेजी भाषा प्रशिक्षक। करिब 2062 सालदेखि म बोल्दै त आएको हो, तर यो बोल्दा अलि सरले भने चाहिँ यसलाई मिलाएर बोल्नुपर्छ र केही सिक्नुपर्छ भन्ने हेतुले म यसमा प्रवेश गरेँ। र मलाई यो पब्लिक स्पिकिङमा सरले भने जस्तै गरी मैले पहिला म चाहिँ इन्ट्री गरेँ। यसमा इन्ट्री गर्दा मलाई म पनि शिक्षकै भएकोले, बोल्ने नै भएकोले अब फ्यामिलीलाई पनि अब बोल्नुपर्छ, म मात्र सिकेर त भएन, अब यो सम्पूर्ण परिवारलाई नै अब यो पब्लिक स्पिकिङको मास्टर बनाउनु पऱ्यो भनेर चाहिँ यसमा लागेँ म। सक्सेस पनि भयो। मेरो बच्ची लगभग 11 वर्षको बच्चीले पनि सिकिन् र उनीले पनि अहिले स्कुलमा गएर पनि मैले पब्लिक स्पिकिङ सिकेँ भनेर साथीहरूले पनि सोध्ने कुरा गर्नुहुने रहेछ। र सम्पूर्ण हाम्रो परिवारले सिकेर अहिले हामी सबै यो बोलाइ के रहेछ, सिकाइ के रहेछ, जीवनभर नै सिक्नुपर्ने रहेछ। अब यहाँ हाम्रो जागरण एकाडेमीका सम्पूर्ण प्रशिक्षकहरू आउनुहुन्छ, सबै मिहिनेती हुनुहुन्छ। अब नयाँ आगन्तुकहरूले पनि म के भन्न चाहन्छु भने आउनुहोस्, जीवनभरि सिकाइ हो। अब म करिब 20 वर्षदेखि बोल्दै आएको अङ्ग्रेजी भाषा प्रशिक्षक हो म। बोल्दै र बोलाउँदै र अरूलाई बोलाउँदै आफू पनि बोल्दै आएको, तर यो तैपनि मलाई कहाँ कहाँ कमजोरी लाग्यो, म है मैले बोलाइमा मेरो कमजोरी छ, अझै पनि मैले सिक्नुपर्छ। यो बोलाइलाई मैले अलिकति नेपाली भाषालाई अलिक शुद्ध बनाउँदै अगाडि जानुपर्छ भनेर चाहिँ मैले पहिला सुरुमा म टटमा गएँ, टटबाट फेरि पब्लिक गरेँ। मैले सबभन्दा पहिला यो कोरोना कालमा सुरुमा मैले पहिला भिडियो एडिटिङ पनि गरेको थिएँ। लगभग लगभग यो संस्थाको जागरण एकाडेमीको 3-4वटा प्रोग्राम मैले सिकिसकेको छु। अब नयाँ आउने 200 ब्याजलाई पनि मैले के भन्न चाहन्छु भने तपाईँ आउनुहोस्, तपाईँको लगानी सम्पूर्ण रूपमा उठ्छ र तपाईँ हामीले बोले जस्तै गरी तपाईँ बोल्न सक्नुहुन्छ। अहिले मैले बोलेपछि पहिला स्टेजमा गएर म हुन त म अङ्ग्रेजी भाषा प्रशिक्षक हो, आफूले बोले तापनि स्टेजमा गएर बोल्नु पर्यो भने अलिकति आफूलाई गाह्रो महसुस हुने। अहिले म एउटा संस्थाको अध्यक्ष पनि छु। अहिले मलाई बोल्नलाई लगभग पब्लिक स्पिकिङ लिएपछि मैले सिलसिलेवार एकदम क्रमबद्ध ढङ्गले मैले बोल्ने सक्ने भएको छु। तपाईँहरू पनि आउनुहोस् र त्यो बोल्नको लागि तपाईँले के पनि गर्नुपर्छ भन्दा यो 7 दिने ट्रेनिङमा तपाईँले प्रशिक्षकले दिएको तपाईँले गृह कार्य चाहिँ गर्नुपर्छ। उहाँले गर्नुभयो भने तपाईँले घरमा पनि प्र्याक्टिस गर्नुभयो, अब जुममा आएर तपाईँले जुममा आउने तपाईँ भिडियो अफ गरेर बस्नुभयो भने तपाईँ सिक्न सक्नुहुन्न। त्यसमा बच्चा दुध खानै बच्चा रुनुपर्ने हुन्छ अनि बल्ल आमाले दुध खुवाउनुहुन्छ। हामीले पनि सिक्न आउने भने तपाईँले भिडियो अफ गरेर बस्नुभयो भने सक्रिय हुनु भएन भने तपाईँ सिक्न सक्नुहुन्न। भिडियोलाई अफ अन गरेर सक्रिय भएर तपाईँ आउनुभयो भने भिडियो बनाउँदै हाल्दै भिडियो बनाउँदै हाल्दै तपाईँले सरको निर्देशनलाई पालना गर्दै तपाईँ जानुभयो भने तपाईँ पब्लिक स्पिकिङमा तपाईँ बोल्न सक्ने कन्फर्म तपाईँ हुनुहुन्छ। र मैले पनि त्यही गरेको। म पनि अब पहिला फ्री क्लासमा आउँदा यो जुममा पनि बोल्न सकिन्छ होला भन्ने लाग्थ्यो, तर प्र्याक्टिस गरेपछि हुँदो रहेछ। प्र्याक्टिस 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 गरेपछि मैले एउटा भिडियो बनाउँदा झन्डै झन्डै 10 चोटि मैले प्र्याक्टिस गर्दा गर्दा त्यो प्र्याक्टिस गर्दा गर्दा आफू नै अटोमेटिक त्यो अगाडि जाँदो रहेछ कि। त्यही भएर चाहिँ तपाईँहरूले पनि आउनुहोस्। जुममा यो पब्लिक स्पिकिङ हुन्छ भन्ने चाहिँ धेरैले भन्नुहुन्छ, हुन्छ, जुमबाट पब्लिक हुन्छ, पब्लिक स्पिकिङ पनि सिक्न सकिन्छ, टट सिक्न सकिन्छ, भिडियो एडिटिङ गर्न सकिन्छ। गरेपछि सम्भव सबै छ। किन भन्दा सम्भव भन्ने कुरा सबै छ, तर आफू त्यसको लागि अलिकति आफूले सरले दिएको, यहाँका प्रशिक्षकले दिएको निर्देशनलाई पालना गर्नुभयो भने तपाईँ पक्कै पनि सक्सेस हुनुहुन्छ। अहिले हाम्रो सम्पूर्ण परिवार चाहिँ अहिले पब्लिक स्पिकिङको मास्टर माइन्ड बनाएर तयार बस्नुहुन्छ। अब उहाँहरूलाई मैले टटतिर पनि हाल्दैछु। म त अब टट पनि लिइसकेँ, भिडियो एडिटिङ पनि लिइसकेँ। अब बच्चा त अलिकति सानै छ, अरू म्यामलाई टटतिर हाल्ने सोच गरिरहेको छु। तपाईँ पनि आउनुहोस्, सिक्नुहोस्, सिकाउनुहोस्। जीवनभरि सिकाइ नै हो। अझै पनि म योभन्दा अगाडि बढ्दैछु। अब करिब करिब 20 वर्षको मेरो अनुभव अङ्ग्रेजी भाषा भए तापनि सिक्नुपर्ने त धेरै छ नि त। हामीले पनि त्यो अङ्ग्रेजी भाषा मात्र सिकेर त हुँदैन। तपाईँ पनि आउनुहोस्, पब्लिक गर्नुहोस्, टट गर्नुहोस्, सेयर मार्केटिङ गर्नुहोस्, यहाँ भएका सम्पूर्ण प्रोग्राम लिएर जानुहोस्, तपाईँको जीवनलाई अपग्रेड गर्नुहोस्। किन हामी अपग्रेड भएनौँ भने हामी चाहिँ पछि पर्छौँ र हामी भोलि गएर विलय हुन सक्छौँ। र त्यसको लागि तपाईँ समयमा अपग्रेड हुनुहोस्, तपाईँको जीवन उज्जवल हुन्छ। र यो मैले बढाइ चढाइ भनेको होइन, किन भन्दा मैले बढाइ चढाइ भनेको भए त तपाईँको, किन भन्दा मैले सम्पूर्ण परिवारलाई हाल्ने थिइनँ नि त। म पहिले आयो भने मैले अरू परिवारलाई हाल्ने थिइनँ, ए ठिक छैन नजाऊ भन्ने नि त मैले। यो त मलाई फाइदा भयो, मलाई फाइदा भयो त मैले म्यामलाई हालेँ, बच्चालाई हालेँ। अब मेरा अन्य नातेपाते हुनुहुन्छ नि मभन्दा पछाडिका अन्य नातदारहरूले पनि भन्नुभएको छ, उहाँले के भन्नुहुन्छ त, तपाईँले पब्लिक सिक्नुभयो रहेछ, बच्चाले गर्दा प्रचार गर्दैछ नि कि स्कुलमा गएर तपाईँ पब्लिक सिक्नु हुनेछ, सिकाउनु हुनेछ, अब के छ कस्तो छ उहाँले मलाई अहिले सोध्नुहुन्छ कि। त्यति मात्रै नभएर अहिले म मेरो एउटा वीरेन्द्र सुर्खेतमा मेरो एउटा इन्टरनेसनल ल्याङ्ग्वेज कम्युनिटी भन्ने संस्था छ, त्यसमा त्यसका विद्यार्थीले पनि ल है सर हामीलाई पनि यहाँ फिजिकल्ली हुन्छ कि या त अनलाइन हुन्छ, कसरी हामीलाई सिकाइदिनु पऱ्यो पब्लिक स्पिकिङ भनेर त उहाँले चाहिँ कसले भनिदिइहालेछ त्यहाँ मलाई क्लासमा, सर टटको प्रशिक्षक पनि हो र उहाँ पब्लिक स्पिकिङ पनि सिकाउनुहुन्छ। कसले चाहिँ कता कता मैले सेयर गरेको थिएँ यो मेरो फेसबुकमा, विद्यार्थीले पत्ता पाएछन्। अब अस्तिबाट मलाई त्यसको लागि विद्यार्थीले सोचिरहेको छन् कि सर तपाईँले यहाँ पनि फिजिकल्ली रूपमा पब्लिक गराइदिए पनि हुन्थ्यो भनेर चाहिँ हिजो लगभग एक हप्ता जति भयो मलाई प्रेस आइरहेको छ विद्यार्थीबाट, नै सिक्दैछु म सिकाउँदैछु, अहिले त त्यसको सब यसलाई प्लान छैन भनेर चाहिँ विद्यार्थीलाई अडाइरहेको छु। त्यस्तो भइरहेको छ। तपाईँहरू पनि आउनुहोस्, आजको 200 ब्याचका नयाँ साथीहरू आउनुहोस्, मैले बढाइ चढाइ भनेको होइन, तपाईँ आउनुहोस्, एकचोटि फिल गर्नुहोस् र केही समस्या पर्छ भने म पनि अब एक वर्षको लागि यही संस्थामा सिक्न र सिकाउन आइरहेको छु। तपाईँ पनि आउनुहोस्, तपाईँहरू मेरो भेट हुन्छ र त्यसमा मैले गर्नुपर्ने के छ, हाम्रो डाक्टर आदरणीय तारा सरले गर्नुपर्ने के छ, यहाँ सम्पूर्ण प्रशिक्षक हुनुहुन्छ यहाँ यसमा लगभग झन्डै झन्डै मैले गर्न त भ्याएको छैन, अब कति लगभग लगभग झन्डै झन्डै सम्पूर्ण साथीहरू आउनुहुन्छ साँझ।
उहाँहरूको मैले एकचोटि लिस्ट बनाउने छु। आउनुहोस् तपाईँ पनि हामी जस्तै गरी बोलौँ, सिकौँ र हाम्रो जीवनलाई अलिकति अपग्रेड गरौँ र खाली समयमा तपाईँ टाइम पास नै नगर्नुहोस् भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
हस् हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ आदरणीय डिबी राणा सर हुनुहुन्थ्यो सुर्खेत वीरेन्द्र नगरबाट। आदरणीय महानुभावहरू, हामीले हजुरलाई के भन्यौँ, क्लासमा आउनुहोस् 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 भन्यो नि, हजुरलाई किन यस्तो भनेको थाहा छ? अनि अरूले अझ पैसा पनि तिर्नुहोस् फेरि होइन, एडभान्स क्लास यस्तो छ कि हजुर हामीले एक मुठी अनाज जब धरतीलाई दिन्छौँ अनि बल्ल धरतीले एक मुठी अनाज फिर्ता गर्छ नि त। हाम्रो उद्देश्य, हाम्रो संस्थाको उद्देश्य आज 200 हप्तामा मैले हजुरलाई के जानकारी गराएँ भने हामीले 1000 जना प्रोफेसनल ट्रेनरहरू निर्माण गर्न खोजेका छौँ। तपाईँले देख्नु भएको छ होला हजुरको पालिकामा कैयौँ यो भनौँ न प्रशिक्षण, युवा उद्यमशीलता विकास सम्बन्धी, सकारात्मक सोच विकास सम्बन्धी, उद्घोषणा कला सम्बन्धी ट्रेनिङका लागि भनेर बजेट आएको हुन्छ, तर त्यहाँ उपयुक्त ट्रेनर नपाएको हुनाले यत्तिकै त्यो बजेट कतिपय अवस्थामा फ्रिज भएर गएको पनि हुन्छ। र नेपालमा 14वटा इन्सुरेन्स कम्पनी छन्। नेपालमा कैयौँ कर्पोरेट त्यस्ता कम्पनीहरूका लागि, त्यस्ता इम्प्लोइहरूका लागि ट्रेनिङ दिनका लागि विदेशबाट ट्रेनिङ झिकाउनु परेको छ, भनेको ट्रेनर झिकाउनु परेको छ। र विदेशमा विदेशी एकजना इन्डियन अथवा एकजना इन्टरनेसनल व्यक्ति नेपालमा आएर एक दिनको क्लासको उनीहरूले लाखौँ रुपियाँ लिइरहेको स्थिति छ। त्यस्तो अवस्थामा कम्तीमा पनि देशैलाई चाहिने ट्रेनरहरू देशैभित्र उत्पादन गरौँ भनेर हामीले यो अभियान थालेका हौँ। र हजुरले 5000 रुपियाँतिर जब यो क्लासमा आउनुहुन्छ नि सर, हाम्रो तपाईँहरू 5 लाख कमाउने, 5 करोड भनौँ न, अब करोडै कमाइ भयो भने त जस धेरै राम्रो कमाउने पनि हुनुहुन्छ क्या हजुरहरू, बुझ्नु भएन? किनकि एउटा अहिले नेपालमा धेरै ट्रेनरहरूको आवश्यकता छ। हजुर एकचोटि मेरो प्रोफाइल भिजिट गर्नुहोला। हजुर आज यदि मेरो प्रोफाइल हजुर भिजिट गर्नुहुन्छ भने आजै मात्र पनि मेरो क्लास थियो सर हाम्रो, आजै मात्र पनि जस्तै हेर्नुहोस् त 2082 2 महिना 24 घन्टा लगभग तपाईँ कुनै दिन पनि म फ्री पाउनुहुन्न। एभ्री डे मलाई कुनै न कुनै ठाउँबाट बोल्नका लागि निम्ता आइरहेको हुन्छ, कुनै न कुनै ठाउँबाट किनोट स्पिकरको रूपमा, ट्रेनरको रूपमा उहाँहरूले बोलाउनु भएको हुन्छ। र हामीसँग प्रशिक्षित भएर हामीसँग ट्रेनिङ लिएर धेरै व्यक्तिहरू एज अ ट्रेनरको रूपमा पनि फिल्डमा खट्नु भएको छ। अहिले तपाईँ यहाँ यो स्क्रिनमा जसलाई देखाइरहेको छु उहाँ हुनुहुन्छ डाक्टर तुलसी प्रभास खनाल, उहाँ पोखराबाट बिलङ गर्नुहुन्छ। उहाँले यति ठुलो मासलाई आज ट्रेनिङ दिनुभएको छ। र उहाँको मैले जब उहाँले फोटो राख्नुभयो, फोटो राखेर उहाँको मैले सेयर गरिदिएको थिएँ। सेयर गरेपछि हेर्नुहोस् त उहाँले गरेको यहाँ कमेन्ट पनि छ, हेर्नुहोस् त उहाँले के भन्नुभएको छ, ए ल हजुरका प्रति हामी एकदम गौरव गर्छौँ भनेको उहाँ आफैले भन्नुभयो, जस उहाँले हामीलाई जस दिनुभएको छ। भनाइ गर्दा के भने सर, हाम्रो उद्देश्य के हो, देशैभरि नै एउटा राम्रा ट्रेनरहरू उत्पादन गर्नु र उहाँहरूलाई पनि सकारात्मक सोच फैलाएर ज्ञान बाँडेर पैसा कमाउने बनाउनु हो। र यो चाहिँ आजको फोटो छ हाम्रो। आज म जुन ठाउँमा प्रशिक्षण दिन गएको थिएँ त्यहाँको यो फोटो हजुरले देख्दै हुनुहुन्छ। र यहाँ गइसकेपछि हामीले आफ्ना ज्ञानहरू, आफ्ना अनुभवहरू सेयर गर्ने अवसर पनि पायौँ, आफ्ना आइडियाहरू सेयर गर्ने अवसर पायौँ। र यसले गर्दा त्यो संस्था जसले निम्ता गर्यो त्यो संस्थालाई पनि अत्यन्तै फाइदा भयो। र त्यो मैले के भन्न खोजिरहेको छु हजुरलाई भने, हजुर जब हाम्रो संस्थामा ट्रेनिङ लिन आउनुहुन्छ नि, हजुर एउटा राम्रो वक्ता, हजुरले आफ्नो पेसा व्यवसाय नछोडिकनै पनि हजुर एउटा राम्रो उत्प्रेरक बन्न सक्नुहुन्छ, राम्रो ट्रेनर बन्न सक्नुहुन्छ। अस्ति मात्र पनि मेरो अर्को एउटा विद्यालयमा काठमाडौँको क्यापिटल सिटी स्कुलमा मेरो प्रशिक्षण थियो, एउटा राम्रो होटलमा आयोजना भएको यो प्रशिक्षण कार्यक्रम। अब हेर्नुहोस् त, अब आजै मात्र पनि म प्रोग्राम गर्न गएँ र प्रोग्राम गरेर आएपछि हेर्नुहोस् त, त्यो प्रोग्राम मात्रै मैले गरिनँ कि प्रोग्राम गरिसकेपछि मलाई त्यो प्रोग्राममा यस्तो चिज पनि मिल्यो, भन्छ यहाँ देखाउँछु, यस्तो चिज पनि मिल्यो होइन। मेरो घरमा यस्तो चिजको लगभग एउटा कोठा त सिँगै यस्ता चिजहरू राख्न मात्रै छ क्या, भनेको यो चिजले पनि छुट्टै सेटिस्फ्याक्सन दिन्छ क्या सरहरू, बुझ्नुभयो। यही चिज पैसाले किनेर पाइँदैन नि त होइन, यो खादा भनेको पैसाले किनेर पाइन्छ, पाइँदैन नि त, सम्मान पाइँदैन नि त। भनेको यो चिज भनेको एउटा सम्मान, एउटा रिकग्निसन पनि प्राप्त गर्ने क्षेत्र हो कि। हजुर टिचर हुनुहुन्छ, टिचिङ पेसा नछोडिकन, हजुर कर्मचारी हुनुहुन्छ, कर्मचारीको पेसा नछोडिकन, हजुर व्यवसाय हुनुहुन्छ, व्यवसाय नछोडिकन पनि तपाईँ पार्ट टाइम यो क्षेत्रमा एउटा राम्रो करियर बनाउन सक्नुहुन्छ, एउटा राम्रो उत्प्रेरकको, राम्रो ट्रेनरको करियर बनाउन सक्नुहुन्छ। अनि त्यो अघि मैले देखाएँ नि त्यो के अरे मायाको चिनो, त्यो मात्रै मैले पाइनँ नि त, त्योसँग यो पनि पाएँ मैले। अन्त यो के हो यो, आमै कतिखेर खोलम हुन्छ भन्नुहुन्थ्यो एकजना म्यामले होइन, यो पाएपछि कतिखेर खोलम हुन्छ अरे होइन। यो भित्र के रहेछ भन्नुहोस् है, यहाँ यो भित्र के रहेछ, यो भित्र चाहिँ यो रहेछ हेर्नुहोस् है त, यो भित्र यो रहेछ, हेरौँ है, यहाँ ताराजीले देखायो, अब भएको चाहिँ देखाउनु पऱ्यो नि त्यही। ल हेर्नु है, यो भित्र यस्तो नि रहेछ। फेरि यो आजको प्रोग्रामबाट आएको है त। अनि हजुरलाई लाग्यो फेरि यहाँ कति छ भन्नुभयो होला, यहाँ कति छ बताऊँ, यहाँ चाहिँ एकजना डक्टरको एक महिनाको तलब छ ल, भनेपछि यो चाहिँ पैसा पनि रहेछ त। अनि यहाँ मैले बताएँ नि यहाँ कति छ, एउटा डक्टरको एक महिनाको तलब छ कि, म त डक्टर नै भएको, सरकारी जागिर खाएको मान्छे हो नि त। भन्न खोजेको कुरा के भने यसको अर्थ फेरि मैले तपाईँलाई बढाइ चाहिँ होइन हजुरलाई पैसा चाहिएन, होइन हजुर पैसा चाहिएन भने त दुखीहरू छ नि त पढ्न नपाएका, उनीहरूलाई स्कलरसिप दिने हो नि त, हजुरले पढाइदिने हो नि त होइन, कैयौँ वृद्धाश्रममा खान पाएको छैन उनीहरूलाई दिने हो नि त। भनेपछि त यस्तो क्षेत्र के सर, यस्तो क्षेत्र जहाँ मान्छे पैसा कमाउनको लागि अरूलाई लुट्नुपर्छ, अरूलाई रुवाउनुपर्छ, अरूको खोज्नुपर्छ, तर यो क्षेत्र कस्तो थाहा छ, तपाईँले पैसा कमाउनुहुन्छ अर्कोलाई खुसी बनाएर, तपाईँले पैसा कमाउनुहुन्छ अर्कोलाई सफल बनाएर, कि अर्कोलाई सफल हुने कला सिकाएर, अर्कोलाई ह्याप्पी हुने खुसीको कला सिकाएर पैसा कमाउने क्षेत्र के हो, यो क्षेत्र हो। यो कोचिङ इन्डस्ट्री भनेको यो ट्रेनिङ इन्डस्ट्री रहेछ कि। र अहिले विश्वमा पनि यो ट्रेनिङ इन्डस्ट्री छ नि, जुन ट्रेनिङ दिने, कोचिङ गर्ने, मोटिभेसन दिने, यो क्षेत्रको भनेको धेरै 40 बिलियनभन्दा बढी डलर चाहिँ यो क्षेत्रमा छ अरे कि। भनेको यति रकम चाहिँ मान्छेले कमाइरहेको छ प्रशिक्षित गरेर, भनेको कोचिङ इन्डस्ट्रीबाट मान्छेले कमाए। भनेको कुरा के भने नेपालमा यो एकदम जस्तो एउटा अधिकृतको जागिर खुल्यो भने एउटा अधिकृतको 50,000 रुपियाँको पर मन्थको जुन स्यालेरीवाला अधिकृतको जागिर खुल्यो भने बीसौँ हजारले जाँच दिनुहुन्छ। तर नेपालमा राम्रो ट्रेनर नपाएर विदेशबाट ट्रेनर झिकाएर विदेशमा कति पैसा गएको छ, तर खै त तपाईँ हामी ट्रेनर, काउन्सिलर, मोटिभेटर बनेको खै त नि। अनि नेपालमा त यो पुरै मार्केट खाली छ कि। त्यही भएर हामीले के गर्न खोजेको त कम्तीमा पनि देशैभित्र त्यस्ता ट्रेनरहरू निर्माण हुनुहोस् जसले गर्दा हजुरले आफ्नो पेसा व्यवसाय नछोडिकन, म पनि त म पेसाले त डक्टर हो नि त, म त बिरामी जाँच्ने मान्छे, सँगै मैले पार्ट टाइममा यो गरेको, अहिले पनि पार्ट टाइम गर्दा गर्दै मेरो यति राम्रो हुन थाल्यो कि मैले मेरो जबै छोडिदिएर यता फुल टाइमै गर्न थालिसकेँ कि। भनेको मैले अघि भनिसकेँ, एउटा डक्टरले महिनाभरि कमाउने कुरा एउटा मोटिभेसनल स्पिकरले अथवा एउटा व्यक्तिले महिनाभरि कमाउने पैसा एउटा ट्रेनरले एक दिनमा कमाउन सक्छ। भनेपछि त अब म उसो भए 29 दिन के गर्ने त? समाजसेवा गर्ने। 29 दिन के गर्ने? 29 दिन ध्यान गर्ने, योगा गर्ने, किताब लेख्ने, विश्व भ्रमण गर्ने होला नि त। कि त्यही साथी के अरे 30 दिन नै काम गर्ने, अनि न आफ्नो लागि समय छ न समाजसेवा गर्न समय छ, यस्तो र होइन नि त। समयको स्वतन्त्रताका लागि, आर्थिक स्वतन्त्रताका लागि पनि यो त जान्नुपर्ने रहेछ नि त। कसो हजुर? हो, त्यही भएर पनि यो कक्षा हजुरहरूको लागि आवश्यक छ। हजुर यहाँ हाम्रो संस्थामा आएर एउटा राम्रो उद्घोषक बन्नुहोस्। कति धेरै अहिले तपाईँ देख्नुभएको छ तपाईँको टोल छिमेकी आफन्त भनेको वरिपरि मेला प्रदर्शनी, ठुला ठुला के हुन्छन् महोत्सवहरू हुन्छन्, त्यस्ता महोत्सव मेला प्रदर्शनीहरूमा उद्घोषकको जरुरत पर्छ। तपाईँ एउटा राम्रो उद्घोषक बन्नु भने त्यो कार्यक्रममा गएर हजुरले एउटा उद्घोषण मात्रै गर्नुभयो भने पनि तपाईँले कति कमाउनुहुन्छ? 40,000देखि भन्न 30,000देखि 40,000 रुपियाँ एउटा उद्घोषणको तपाईँले एक दिन उद्घोषक बनेको तपाईँ कमाउन सक्नुहुन्छ। त्यही कुरा उद्घोषण चाहिँ हामीले भनेपछि 7 दिनमा के के सिकाउँछौँ त? पहिलो दिन हजुरलाई हामी कसरी माइक ह्यान्डल गर्ने, कसरी ऱ्यापो बिल्ड गर्ने, कसरी मास्क अगाडि बोल्ने कुरा सिकाउँछौँ। दोस्रो दिन हजुरलाई कार्यक्रम सञ्चालन गर्ने शैली, उद्घोषण, एङ्करिङको कुरा सिकाउँछौँ। तेस्रो दिन हजुरलाई हामीले ग्लोसोफोबियाको स्टेजको डरलाई कसरी कम गर्ने तरिका सिकाउँछौँ। तेस्रो दिन हजुरलाई कुनै पनि पोइन्टमा इथोज, प्याथोज, लोगोस मान्छेको मन जित्ने गरेर कसरी स्पिच तयार पार्ने त्यो बारेमा बताउँछौँ। सात भनेको पाँचौँ दिन हजुरलाई हामी कम्युनिकेसन स्किल लगायतको एउटा प्याकेज, होल प्याकेज छ 7 दिनको। अनि 7 दिनसम्म हजुरले कक्षा लिएपछि पनि हजुर पर्फेक्ट हुनु भएन भने फेरि अर्को हप्ता पनि हजुर क्लास रिपिट गरेर रिभिजन गरेर लिन मिल्छ त्यही एकचोटि तिरेको पैसाले। र पनि आउनु भने नआउनु, हामी त अगाडि बढ्यौँ, हामी त पैसा कमायौँ, हामी त नाम कमायौँ। सुन्नु न, एउटा यस्तो क्षेत्र जहाँ कि सुन्नु न, एउटा यस्तो क्षेत्र जहाँ तपाईँ घुम्न पनि कहिले मेरो प्रोफाइल हेर्नु होला, म कहिले धनगढी गएको हुन्छु, कहिले विराटनगर गएको हुन्छु, कहिले जनकपुर गएको हुन्छु, कहिले पोखरा गएको हुन्छु। एभ्री टाइम म प्लेनमै धेरै समय मेरो बितेको हुन्छ। त्यो चिज केले दियो? मलाई ट्रेनिङ क्षेत्रले दिएको हो नि त। अनि हजुर पनि त रुचि छ, हजुर यतिन्जेल हजुरले मलाई सुन्नुको अर्थ तपाईँलाई रुचि भएर बस्नु भएको हो नि त। अनि हजुरलाई रुचि छ भने किन रुचि भएको काम एकचोटिको जिन्दगी हो नि त, किन गर्नु न त नि। अनि बाध्यता बस्दै नमिठै कुरा खानुपर्छ भने सर यो त बुफे हो नि त। सुन्न, मानव बुफे लगाएको, बुफे भनेर थाहा छैन हजुरलाई, मानव पार्टीमा बुफे लगाएको रहेछ, त्यो बुफेमा तपाईँलाई जे जे कुरा मन पर्दैन त्यही त्यही खानुहोस् भनेर लेखाएको छैन नि त। तपाईँ रोजेको कुरा खाने हो नि त। जिन्दगी एक बारको जिन्दगीमा रोजेको जिन्दगी बाँच्ने हो नि, होइन? हामी आफ्नो आर्थोपार्जनको लागि अरूलाई दुःख दिएर अथवा अरूको जस्तो हामीले पैसै कमाउनको लागि हामीले रक्सी पनि बेच्न सक्छ होइन र, पैसै कमाउनको लागि हामीले चुरोट पनि बेच्न सक्छ, तर हामीले चुरोट बेचेर रक्सी बेचेर पैसा त कमाउँछ, तर कसैको जिन्दगी त बर्बाद भएको हुन्छ नि त, होइन र? भनेपछि यो क्षेत्र चाहिँ के रह्यो? तपाईँले अरूलाई ज्ञान बाँडेर अरूको जिन्दगीमा हामीले भ्यालु एड गरेर कमाउने क्षेत्र हो नि त। भनेपछि किन नगर्ने त अनि? भनेपछि हजुरले त्यही ट्रेनर भने हामीले भन्यो नि त हाम्रो मिसन के रहेछ, 1000 जना प्रोफेसनल ट्रेनर फर्स्ट फेजमा हामीले निर्माण गर्न खोजेको हो कि। त्यसको लागि तपाईँले अघि मैले धेरै ट्रेनरज्यूलाई मैले सेयरिङ गर्न अवसर दिएँ नि त, उहाँहरू यहाँ 1 इयरसम्म संस्थाभित्रै आबद्ध भएर उहाँले के गरिराख्नु भएको छ, वर्कआउट गरिराख्नु भएको छ। त्यसरी हामीले निखारेर निकाल्न खोजेको हो नि त, किनकि ताकि विदेशमा पैसा नजाओस्, देशलाई चाहिने ट्रेनरहरू देशभित्र उत्पादन होस् भनेर। त्यही भएर लामो समय सरकारी सेवामा सेवा गरेर सेवानिवृत्त भएर अहिले फेरि ल ल बुढेसकालमा होइन के गर्नु पऱ्यो भन्दै, बुढेसकाल होइन अङ्क, उमेर भनेको अङ्क मात्रै भन्दै हामीसँग जोडिनु भएको आदरणीय बलराम पौडेल सर हुनुहुन्छ। बलराम पौडेल सरको मिठो सेयरिङ सुन्छौँ। सरको यात्रा कस्तो रहेछ, कति ब्याचमा जोडिनु भएको हजुर हामीसँग? ल त ल सुनौ सरको sharing, Balram Paudel sir please.
धन्यवाद आदरणीय यस संस्थाका परिकल्पनाकार डाक्टर ताराप्रसाद गिरी सर। उपकारी गुरु व्यक्ति न्युरन्छ निरन्तर फलेको वृक्षको आगो नझुकेको कहाँ सर। म बलराम पौडेल, मेरो जन्मघर अर्घाखाँची, हाल गुलेरिया नगरपालिका वार्ड नम्बर 5 मा मेरो निवास स्थान रहेको छ। म पेसाले पूर्व राष्ट्र सेवक कर्मचारी र एक प्रेरक वक्ता, प्रशिक्षक र नेपाल रेड क्रस सोसाइटी उपशाखाको सचिव पनि। आदरणीय सर म्यामहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सर म्यामहरूलाई हार्दिक स्वागत गर्दछु। र म 167औँ ब्याजमा यस Jagran academy and retreat centre private limited संस्थामा म आबद्ध भएँ। त्योभन्दा पहिला मैले यो युट्युबहरूमा सरले क्लासहरू प्रदान गरेको ती विषयहरू हेर्थेँ र मलाई लाग्थ्यो, मैले जति जति हेर्दै गएँ मलाई मनमा यो कुराहरू आउँदै गयो कि म पनि किन नसिकौँ, एउटा प्रशिक्षक अथवा चाहिँ राम्रो बोल्न जान्ने कलाको विकास किन नगरौँ आफैले आफैलाई भन्ने मनमा लाग्दै गयो। त्यसपछि मैले हरेक युट्युबहरू हेर्दै जाँदाखेरि म चाहिँ 167 ब्याजमा यो संस्थासँग आबद्ध भएँ र public speaking and personality development भन्ने प्रोग्राम चाहिँ मैले लिएँ, त्यसमा सरिक भएँ। र आज मलाई के लाग्छ भने यसमा त धेरै, यो त महासागर रहेछ त, यहाँ त धेरै कुराहरू जान्न पाइने रहेछ, धेरै कुरा बुझ्न पाइने रहेछ, धेरै ज्ञान गुणका कुराहरू पनि यसमा रहेछन्। त्यो त मसँग रहेनछ आदरणीय सर म्यामहरू। मैले के सोच्थेँ भने म प्राविधिक फिल्डको मान्छे, मैले 32 वर्ष नेपाल टेलिकममा जागिर गरेँ, मैले त जानेको छु भन्ने मलाई गर्व हुन्थ्यो, तर केही जानेको रहन्छु आदरणीय सर म्यामहरू। र यो बोलीको प्रभाव यति रहेछ कि यो त एकदमै अत्यन्त प्रभावशाली हुँदो रहेछ आदरणीय सर म्यामहरू। जस्तो म कुनै सङ्घ संस्थाहरूमा बोलाएर यसो गएँ भने मैले एक दुईवटा कुरा राखेँ भने पनि ओहो पौडेल सर तपाईँ त निकै निखारिनु भएको छ त, कहाँ के गर्दै हुनुहुन्छ भनेर यसो सोध्छन् कि मानिसहरूले। होइन सर म अब यसो अभ्यासमा छु, सिक्दैछु भन्छु। र त्यसो हुनाले मैले के अनुरोध गरेँ भने सर म्यामहरू सिक्नुपर्ने रहेछ, उमेरले यसलाई छेक्दैन आदरणीय सर म्यामहरू। जति हामी सिक्दै गयौँ, जति हामीले ज्ञान गुणका कुराहरू अरूलाई राख्दै गयौँ, बाँड्दै गयौँ भने झन् त्यो प्रशंसनीय हुँदो रहेछ। हामी त धेरै कुराहरूबाट पिछडिएका हुँदो रहेछौँ। जस्तो अहिलेको समयमा कतिपय मानिसहरू यति पीडित छन्, यति चाहिँ हजुरको तनावग्रस्त जीवन बिताइरहेका छन्, घरमा झैँ झगडा भइरहेको छ, अब छोराले बाउलाई टेरेको छैन, बाउले छोरालाई टेरेको छैन, सब यताउति चाहिँ यस्तो अवस्था छ कि मैले के बताउँ। समाजको ऐना त हजुरहरू समक्ष पनि छ। त्यस्तै जस्तो यी कुराहरूलाई निराकरण गर्न पनि यो चाहिँ आवश्यक रहेछ त सर म्यामहरू, हामीले सिक्नुपर्ने रहेछ। र यसमा आबद्ध भएर हामीले सिक्यौँ भने त त्यस्ता बानी बेहोराहरू पनि हाम्रो हट्न सक्छन्। जस्तो कोही अब छोरालाई भनिराखिएको छ, ए बाबु यसो नगर उसो नगर भनेर भनिराखिएको छ, तर उसले आफ्नो बाटो छोड्दैन, उसले आफ्नो लत छोड्दैन। तर यहाँ आएर आबद्ध भयो भने आज त्यो कुरा सुन्छ, भोलि त्यो कुरा सुन्छ, उसको मस्तिष्क चेन्ज हुन्छ आदरणीय सर म्यामहरू। त्यसो हुनाले पनि म के आग्रह गर्छु भने मैले यो Jagran academy and retreat centre private limited संस्थालाई कुनै बढाइ चढाइ गरेको होइन। मैले चाहिँ यहाँबाट जुन किसिमको ज्ञान पाएँ त्यही ज्ञान अरूहरूले पनि लिनुहोस् भन्न खोजेको। म त उमेरको उत्तरार्धतिर आइसकेको मान्छे, मजाले चाहिँ पेन्सन आएकै छ, अरे हटाउ बवाल भनेर बसे पनि त हुन्छ। तर मैले त्यसो गरिनँ नि, म त सिक्न लाग्छु। अझ म त ट्रेनरको रूपमा एक वर्षसम्म इन्टर्नसिपमा रहेर अझ सिक्ने प्रयास गर्दैछु, सिक्दैछु। त्यसो हुनाले आदरणीय सर म्यामहरू, 5000 रुपियाँ भन्ने कुरा केही पनि होइन। आउनुहोस्, यो संस्थासँग आबद्ध हुनुहोस्। हजुरहरू युवा हुनुहुन्छ, अझ त्योभन्दा मुनिका उमेरका पनि हुनुहुन्छ, केही उमेर ढल्केका सरहरू पनि हुनुहुन्छ, उहाँहरूबाट यी सबै ज्ञानहरू लिनुहोस् र भोलिका दिनमा आफ्नो भविष्य उज्जवल बनाउनुहोस्। र सरले भने जस्तै 1000 जना ट्रेनरहरू हरेक हाम्रो नेपालका चाहिँ कुना कुनामा पुर्याउने सरको जुन लक्ष्य छ त्यसमा हामी समाहित हौँ, हामी लागौँ र यो जाग्ने जगाउने अभियानलाई हामीले चाहिँ एकदमै उग्र स्थानमा हामी लैजाउँ भन्ने म सबैसँग विनम्र अनुरोध गर्दै मेरो भनाइ यही।
Thank you so much. हुन्छ आदरणीय बलराम पौडेल सर, सबैको खालि सेवानिवृत्त सेवानिवृत्त मात्रै आयो कि अब हजुरलाई यो त यो जागिर छोडेर पनि दिने र म त जागिर गर्दैछु, जागिर गर्दै गर्दा त अलि यो उपयुक्त हुन्न होला भन्ने लाग्ला। अब म हजुरलाई जागिर गर्दा गर्दै कि सरकारी सेवामा रहँदा रहँदै पनि यहाँ आबद्ध भएर गर्न सकिन्छ भन्ने उदाहरण हामीसँग सरोज थापा सर हुनुहुन्छ। सरोज थापा सर हजुर जस्तै गरेर यसरी फ्री क्लासमा जोडिएर त्यहाँ फेरि एडभान्स क्लासमा आएर उहाँ सरकारी सेवामा आबद्ध हुनुहुन्छ अहिले करेन्टली। तैपनि सर त्यो सरकारी सेवामा सरकारी सेवा गरिरहँदाखेरि पनि हामीसँग जोडिएर अत्यन्तै राम्रो ट्रेनरको रूपमा आफ्नो पहिचान बनाउनु भएको छ। सरले विभिन्न खालका कक्षाहरू पनि सञ्चालन गर्नुभएको छ। सर हजुरको मिठो कसरी, हजुर कतिौँ ब्याच अनि कसरी रह्यो यात्रा सुनौ न सर हजुरको।
धेरै धेरै धन्यवाद श्रद्धेय गुरु डाक्टर ताराप्रसाद गिरीज्यू। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नुपर्छ। नमस्कार उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। म सरोज थापा, मेरो घर केपिलासरी गाउँपालिका 5 खोटाङ पर्छ। म श्रद्धेय गुरुले भने जस्तै ओखलढुङ्गामा रहेर एउटा राष्ट्रसेवक कर्मचारीको रूपमा भूमिका निर्वाह गर्दै आएको छु। र मैले चाहिँ 144औँ ब्याजमा पब्लिक स्पिकिङ क्लासबाट सुरु गरेँ। त्योभन्दा अगाडि बिचमा अलिकति खाली समय थियो, त्यसमा युट्युब क्लास पनि लिएँ सुरुमा चाहिँ। र युट्युब क्लाससँगै अनि पब्लिक स्पिकिङ हुँदै टट हुँदै अहिले जागरण एकाडेमीमै इन्टर्नसिप ट्रेनरको रूपमा आबद्ध रहेर काम गरिरहेको छु। यो धेरै अगाडि हाम्रो आदरणीय व्यक्तित्वहरूले धेरै कुराहरू बताइसक्नु भएको छ, त्योभन्दा केही फरक कुराहरू चाहिँ म सेयर गर्छु। मैले युट्युबमा पनि सुरुमा सिकेको भएकोले यो पैसा आउँछ भन्ने कुरा आएको थियो, डलर आउँछ भन्ने कुरा आएको थियो, कसरी आउँदो रहेछ भनेर मलाई चाहिँ हेर्न मन लाग्यो। अनि अलिकति मैले त्यता केही भिडियो, नर्मल भिडियोहरू बनाएँ अभ्यासको लागि, त्यो पैसा कसरी आउँछ भन्ने हिसाबले, र त्यसबाट मैले थोरै रकम चाहिँ आयोजन गरेँ। अनि त्यो यसरी हुँदो रहेछ भन्ने कुरा त युट्युबको पनि मलाई पुरा ज्ञान भयो एउटा यसमा, यो जुन जागरण एकाडेमीकै then थियो। अनि अर्को कुरा, बोल्ने कुरा त धेरै आदरणीय व्यक्तित्वबाट आइसक्यो। म चाहिँ आफू कसरी खुसी हुने भन्ने अभियानमा म पहिला डाक्टर योगी विकास ज्यूसँग एक वर्षसँगै बसेर मैले आफूलाई खुसी हुने अनि आफूले चाहिँ एकदम यो संसारमा आनन्दित तरिकाले जिउने कला चाहिँ सिकेको थिएँ। तर मसँग सानैदेखिको कमजोरी भनेको अलिकति आफ्नो कुरा अरूलाई नराख्ने, आफूमा मात्रै गुम्म राख्ने खालको थियो। त्यो कुरालाई प्रस्फुटन गराउने अवसर चाहिँ जागरण एकाडेमी एन्ड इन्टरनेसनल पार्टीले दिएको छ। यसमा म श्रद्धेय गुरुप्रति आभार छु र सम्पूर्ण टिमप्रति पनि एकदमै आभारी छु। र यो क्रममा अघि श्रद्धेय गुरुले भने जस्तो मैले चाहिँ अहिले यो जुन जागरण एकाडेमीमा जोडिसके पछाडि विभिन्न ठाउँमा भनौँ न नगरपालिकाहरूले, गाउँपालिकाहरूले आयोजना गरेका जुन जनप्रतिनिधिहरूलाई तालिम कार्यक्रम, कर्मचारीहरूलाई तालिम कार्यक्रममा एकदम निर्धक्कसँग गएर आफ्नो विषयवस्तुलाई राख्ने एउटा राख्न सक्ने क्षमताको विकास पनि भएको छ। र यो जुन एउटा प्रचार पनि हुँदो रहेछ, हजुर त जागरण एकाडेमीको ट्रेनर हुनुहुन्छ, पक्कै पनि हजुरले गर्नुहुन्छ होला भन्ने खालको अरू जुन मासको जुन अरू व्यक्तित्वहरूको त्यो कुरा पनि आउँदो रहेछ। र आफूले नसके तापनि होइन उहाँहरूले यत्रो विश्वास गर्नुभएछ भनेर जबरजस्ती भए पनि अझ सिकेर त्यो प्रस्तुतिकरणलाई चाहिँ सकारात्मक रूपमा नै अगाडि लान सकिरहेको छु। र यो समय पनि एकदम अगाडि बढिरहेको छ। र यो अमूल्य समयको लागि श्रद्धेय गुरु र जागरण टिमप्रति आभार व्यक्त गर्दै मेरो कुराहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
Thank you so much. हुन्छ सरोज थापा सरलाई। र सर हजुरलाई यो इन्टर्नसिप भन्दाखेरि के हो जस्तो लागेको होला? यस्तो छ कि हजुर हाम्रो संस्थामा आबद्ध भइसकेपछि हजुर ट्रेनिङ लिने मात्रै होइन कि, यदि हजुर चाहनु भने यही संस्थामा हजुरले ट्रेनिङ दिने, अरूलाई सिकाउने प्लेटफर्म पनि संस्थाले दिन्छ। त्यसका केही क्राइटेरियाहरू चाहिँ छन्। र हजुर अघि टट भन्ने पनि सुन्नुभयो, यो फेरि के होला यो टट भनेको भन्ने लागेको होला। हामीसँग हजुर टट सर्टिफाइड ट्रेनर, हजुर एउटा एनजिओ आइएनजिओमा ट्रेनिङ दिनका लागि अथवा विशेष सरकारी निकायका ट्रेनिङका लागि हजुर टट सर्टिफाइड ट्रेनर हुनुपर्छ। अनि बल्ल हजुरले त्यो बजेट अनुसार ट्रेनिङ गर्न पाउनुहुन्छ। त्यसका लागि हजुरहरू टट सर्टिफाइड ट्रेनर बन्नका लागि पनि चाहिने हजुरहरू त्यो सर्टिफिकेटले नै नरोकिनुहोस् भनेर हामीले 15 दिनको टटको क्लास पनि सञ्चालन गर्छौँ। र त्यो टटमा जानका लागि पनि हजुरले पब्लिक स्पिकिङ क्लास चाहिँ लिएर जानुपर्छ। र त्यस पछाडिको यात्रा भनेको हजुर हामीले भन्यौँ 1000 जना ट्रेनरहरू निर्माण गर्ने जुन अभियानको हिस्सा बन्नका लागि हजुर 1 इयरसम्म इन्टर्नसिपमा पनि हजुर आउन सक्नुहुन्छ। हामीसँग सजना कर्मचारी म्याम हुनुहुन्छ। हजुरलाई लाग्ला फेरि अब घरमा म त गृहिणी मात्रै हो, म त सामान्य, अब मैले गर्न सक्छु त लाग्ला। हामीसँग सजना कर्मचारी अत्यन्तै मिठो स्वरकी धनी सजना म्याम हुनुहुन्छ। म्यामको मिठो सेयरिङ सुन्छौँ, त्यसपछि हामी म्याग्दीतिर जान्छौँ है त। सजना म्याम प्लिज।
अनम्युट भयो सर?
भयो म्याम प्लिज, हजुरको कस्तो रह्यो इम्प्रुभमेन्ट म्याम सुनौ न, कतिौँ ब्याचमा जोड्नु भएको हजुर?
म 196 ब्याचको सर। गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क। नमस्कार, म सजना कर्मचार्य, घर मेरो पोखरा, वडा नम्बर 15, प्रतिभा टोल। र म सेन्ट मेरिज हाई स्कुलको पूर्व शिक्षिका पनि हुँ, 1989 to 2004। त्यसपछि म प्रतिभा बचत सहकारीको व्यवस्थापक 2069 सालदेखि म यता काम गरिरहेको छु र म नेसनल लाइफ इन्सुरेन्सको एजेन्ट पनि हुँ धेरै वर्षदेखि। त्यसपछि सेयर मार्केट पनि मैले गरिरहेको छु सर। अनि अब मैले समय पनि थोरै भएको भएर यसलाई चाहिँ मैले ऱ्यापोर्ट बिल्डिङको चाहिँ उसमा नलगिकन म आफ्नो चाहिँ अनुभवहरू सेयर गर्न चाहन्छु। र फेसबुक मार्फत नै मैले चाहिँ वरिष्ठ ट्रेनर डाक्टर तारा प्रसाद गिरी सरलाई चिन्ने मौका पाएँ र त्यसपछि साथसाथै मैले यो जुन 5000 रुपियाँ तिरेर यो क्लास जोइन गरेँ। हुन त मैले 2005मा पनि सर टट लिएको 2005मा नेपाल जेसिसबाट, अनि त्यसपछि फेरि 2020मा पनि फेरि मैले टट लिएँ। फेरि अब जागरणको पनि टट लिने चाहिँ कोसिस गर्छु, किनभने मैले के सोचेँ भने प्रस्तुतिकरण मानिसहरूको भिन्दा भिन्दै हुन्छ। त्यसकारण यहाँ सरसँग जोडिसकेपछि फेरि म धेरै अरू म्याडमहरूसँग पनि उहाँहरूको प्रस्तुतिकरणबाट पनि मैले धेरै कुराहरू, फरक फरक कुराहरू चाहिँ सिक्ने मौका पाएको छु सर। र जागरण एकाडेमीको मलाई के राम्रो लाग्यो भने सर, एउटा राम्रो किसिमको चाहिँ उद्देश्य लिएर सुरु भएको जागरण एकाडेमी, जान्ने, जाग्ने अनि जगाउने, अनि त्यसपछि आफ्नो देशको पैसा बाहिर नजाओस् भनेर ट्रेनिङहरू चाहिँ उत्पादन गर्ने र आफ्नै यो जागरण एकाडेमीमै ट्रेनरको हुने मौका दिने, यो पोइन्टहरू, यो जुन एस्पेक्टहरू चाहिँ मलाई एकदमै राम्रो लागेर चाहिँ म एकदमै प्रभावित भएँ। र क्लास मैले 7 दिनको जुन पब्लिक स्पिकिङको क्लास लिएँ, त्यसपछि सर मैले एउटा त मैले योभन्दा अगाडिको क्लासमा पनि सेयर गरिसकेको छु, शुभकामना मन्तव्य दिने क्रममा जुन यो सुरुमा भनिएको छ यो हाम्रो चाहिँ आइस ब्रेकिङ, यो आइस ब्रेकिङ मैले कहिले पनि युज गर्ने थिइनँ सर, तर जब मैले ट्रेनिङ लिएँ त्यसपछि शुभकामना मन्तव्य मलाई अपरझट दिइयो र मैले त्यहाँ यो जुन आइस ब्रेकिङ गरेर जब मेरो शुभकामना मन्तव्य सुरु भएको थियो सर, ताली एकदम राम्रोसँग अडियन्सबाट चाहिँ ताली पनि बज्यो, सायद प्रभावित भएर नै होला। अनि त्यसपछि मैले यो कथा वाचन कार्यक्रममा यहाँ हजुरहरूकै यो क्लास लिने क्रममा 4 मिनटको कथा जुन मैले चाहिँ एउटा दुखीकाको कथालाई चाहिँ छोटकरीमा बनाएर मैले प्रस्तुत गरेको थिएँ, त्यसैलाई नै मैले चाहिँ फेसबुकमा राखिदिएँ। फेसबुकमा राख्दाखेरि पहिलोचोटिमै 888जना 988जनाको चाहिँ भ्युज आएछ सर, अनि राम्रो राम्रो कमेन्ट पनि आएको छ। अहिले म खाना खानुभन्दा अगाडि मेरो श्रीमानलाई एउटा कथा सुनेपछि मात्रै खाना दिन्छु आजकल। यो कथा नसुनिकन यो खाना खान पाइँदैन भनेर कथाको सुरुवात गरेको छु सर। र एउटा कथा फेरि पनि तयार गरेको छु, सकारात्मक सोच, सकारात्मक सोचको बारेमा एउटा कथा छ, त्यसलाई पनि अब आज दुईचोटि प्र्याक्टिस गरेर मैले अडियो सुने र अब फेरि भिडियोमा फेरि यसलाई राख्दैछु। धेरै धेरै धन्यवाद छ जागरण एकाडेमीलाई, यो 200 ब्याचमा चाहिँ तपाईँहरू प्रवेश गर्नुभएको छ, यसको लागि होल टिमलाई चाहिँ म बधाई दिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सजना कर्माचार्य म्याम। आदरणीय सजना कर्माचार्य म्याम आफ्नो भनौँ धर्मपत्नीको कथा सुनिदिने उहाँको श्रीमानलाई पनि एकदम धेरै धन्यवाद। सरलाई पनि, सरले कति जिज्ञासु भएर म्यामको कुरा सुनिसिँदो रहेछ। हो यस्तै श्रीमान श्रीमती सबैको धेरै राम्रो होस्, म्यामको जोडी अझै धेरै राम्रो होस्। हामीसँग अब हामी पोखराबाट, म्याम पोखराबाट भन्दै हुनुहुन्थ्यो, कास्कीबाट अब म्याग्दीतिर जान्छौँ मानहरू। म्याग्दीमा बाबियाचौर भन्ने ठाउँ छ। त्यो बाबियाचौर भन्ने ठाउँमा एउटा यस्तो राम्रो विद्यालय जुन नमुना विद्यालय छ, सरकारी विद्यालय, जसको प्राचार्य भएर विद्यालय चलाइरहँदाखेरि पनि हाम्रो संस्थामा जोडिएर एज अ ट्रेनरको रूपमा छुट्टै पहिचान बनाउनु भएका आदरणीय गम केसी सर हुनुहुन्छ। गम केसी सर म्याग्दी जिल्लाबाट हुनुहुन्छ। अस्ति मात्र सरको तातो पानी भन्ने हजुरलाई थाहा छ, तातो पानी नजिकै सरको निवास स्थान जो सरको गाउँ छ। सर हाम्रो संस्थामा जोडिएर सरमा कतिको इम्प्रुभमेन्ट आयो, कस्तो रह्यो यात्रा जागरणको, प्लिज हामी गम बहादुर केसी जो एउटा नमुना विद्यालयको मङ्गलोदय माध्यमिक विद्यालयको सर प्राचार्य पनि होइसिन्छ, एउटा विद्यालयको प्राचार्य भइकन पनि एउटा नमुना विद्यालय सञ्चालन गरिरहँदाखेरि पनि कसरी सर संस्थामा जोडिनु भयो र कस्तो रह्यो यात्रा, सुन्नु न सर।
हस्, नमस्कार गुरु। गुरु लगायत हाम्रो सम्पूर्ण टिमलाई नमस्कार। आदरणीय गुरुप्रति त म हृदयदेखि नै आभार व्यक्त गर्दछु सर। के भन्दाखेरि आज एउटा खुसी कुरा नै सुनाउँछु भन्ने लागेको थियो गुरु। मैले हिजो अस्ति झन् अस्ति लगभग एक हप्ता चाहिँ निरन्तर म ट्रेनिङमै रहेँ। यो देनको लागि हजुरलाई चाहिँ मुरी मुरी धन्यवाद छ गुरु। र मैले जति पैसा तिरेर चाहिँ यहाँ सिकेको थिएँ त्यसको त कैयौँ गुणा चाहिँ 3-4 दिनमै कमाइसकेको हुनाले हजुरप्रति हाम्रो संस्थाप्रति म त यो संस्था आजीवन मेरै संस्थाको रूपमा चाहिँ लिनेछु।
वाउ।
र गुरुको यो सदा सहायता अनि हामीलाई सिकाउनु भएको धेरै गुणहरूमा म धेरै गुरुलाई आभार व्यक्त गर्दै म 138औँ ब्याच हो र मैले चाहिँ हाम्रो जागरण एकाडेमीले दिने सम्पूर्ण कोर्सहरू चाहिँ कम्प्लिट गरेको छु, तर चाहिँ त्यसलाई व्यवस्थित गर्न सकिरहेको छैन, अलिकति म व्यस्त पनि छु गुरु। र अन्य साथीहरूलाई पनि म के भन्न चाहन्छु भने हामी शिक्षक हुँदै गर्दा सबै कुरा हुँदै गर्दा पनि व्यवस्थित हुन सकिँदो रहेछ। त्यस कारणले पनि हामीले यो चाहिँ जरुरी छ। र यो हाम्रो संस्था यति राम्रो संस्था छ, यति राम्रोसँग सिकाउने संस्था छ। मैले अरू अन्यत्र पनि प्रयास गरेँ, तर जति चाहिँ हामी यहाँबाट पाउँछौँ त्यो अन्यत्रबाट पाउन चाहिँ निकै गाह्रो छ। गुरुले पनि सम्मानका साथ सबैलाई ध्यान दिनुहुन्छ र यहाँबाट सिक्ने मान्छेहरू चाहिँ अवश्य पनि जीवन सुधारिएर नै आउनेछ भन्ने एकदमै मलाई भित्रैदेखि लागिरहेको छ। र पुनः गुरुलाई चाहिँ आभार व्यक्त गर्दै हाम्रो संस्थाको उन्नति प्रगतिको लागि र सम्पूर्ण साथीहरू यो संस्थामा जोइन भएर आफ्नो जीवनलाई अमूल्य बनाउनको लागि अनुरोध गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
Thank you so much आदरणीय गमबहादुर केसी सर, यति मिठो सेयरिङका लागि। एउटा विद्यालयको प्राचार्य भइकन पनि हामीसँग जोडिएर काम गर्न मिल्छ भन्ने उदाहरण हो। एउटा समय व्यवस्थापन भन्ने कुरा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि सरको हाम्रो अनुभवबाट हामीले सुन्न सक्छौँ। महानुभावहरू, हामीसँग देवेन्द्र सुवेदी सर हुनुहुन्छ। देवेन्द्र सुवेदी सर चाहिँ अलिक धेरै नै पहिला हामीसँग पब्लिकमा जोडिएर फेरि होइन, ओहो म त धेरै मिस गरेँ, मभन्दा पछाडि जोडिनुभएका साथीहरू त धेरै अगाडि बढ्नु भएछ भनेर फेरि थर्ड क्लासमा अहिले जोडिनु भएको छ हामीसँग देवेन्द्र सुवेदी सर हुनुहुन्छ। सर कतिौँ ब्याचमा पब्लिकमा जोडिनु भएको थियो, त्यो सहित कतिको इम्प्रुभमेन्ट आयो सरमा? लगानी त गरियो पैसा, तर इम्प्रुभमेन्ट सरलाई फाइदा चाहिँ कति भयो? अघि गम सरले यहाँ लगानी त 5000 गरेको, तर त्यो धेरै रिटर्न दियो भने जस्तै सरको चाहिँ कस्तो रह्यो? देवेन्द्र सुवेदी सर मिठो सेयरिङ सुनाउन सर हजुरको प्लिज।
उपस्थित सम्पूर्ण आजको 200औँ ब्याचमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म देवेन्द्र सुवेदीको तर्फबाट र जागरण एकाडेमीको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। आज यस जागरण एकाडेमीको 200औँ ब्याचको यस प्रोग्राममा आउँदा म एकदमै हर्षित छु। हुन त म 25औँ ब्याचको स्टुडेन्ट हुँ। अब यो चाहिँ अब मलाई वास्तवमा मलाई विश्वास लागेको थिएन। सरले त भन्नुहुन्थ्यो अब यो चाहिँ आजीवनसम्म जोइन हुन पाइन्छ, चाहिँ यस्तो हुँदैन। मलाई पनि के लाग्थ्यो भने एडभर्टाइज नै मात्र होला, खै के होला र भन्ने हुन्थ्यो। हुन त म त्यो समयमा एकदम सक्रिय भएर लाग्न सकिनँ, किनभने अब समय परिस्थिति सबै कुराहरूले गर्दाखेरि हुन सकिनँ। तर बिचबिचमा म जोइन चाहिँ भइरहन्थेँ, कम्प्लिटमा चाहिँ हुन सकिनँ। तर पनि यो लिङ्क आउनु बित्तिकै मलाई चाहिँ जोडिहाल्नुपर्छ, चाहिँ भिडियो अफ गरेर भए पनि चाहिँ केही कुरा चाहिँ सुनिरहनु चाहिँ म कन्टिन्यू कुनै पनि मेरो लगभग छुट्या छैन। यो भइरहँदाखेरि एउटा सेल्फ कन्फिडेन्स, त्यसपछि आफ्ना मनमा भएका कुराहरू प्रस्फुटन कसरी गर्न सकिन्छ, अनि चाहिँ सबैलाई पब्लिकहरूको मनसायलाई मनस्थितिलाई कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू चाहिँ एकदम प्रष्ट रूपले चाहिँ त्यहाँ पाइयो। हुन त त्यहाँ त्यस बेला मैले युट्युब च्यानलको पनि ट्राई गरेको थिएँ, तर त्यस बेला चाहिँ म किनभने कन्टिन्यू दिन सकिनँ, मेरो अरू पार्टले गर्दाखेरि पनि कन्टिन्यू चाहिँ हुन सकिनँ। तर कन्टिन्यू नभए पनि संस्थाले चाहिँ मैले नचाहे पनि संस्थाले बारम्बार घोच्याइरहेको कारणले गर्दाखेरि म चाहिँ अहिले trainer of the training of the ट्रेनरको टट ट्रेनिङको लागि प्रशिक्षकका लागि प्रशिक्षण भन्ने प्रोग्राममा पनि अहिले 77औँ ब्याचमा चाहिँ जोइन भइसकेको छु। र यसबाट चाहिँ अझै फेरि के पनि भएको छ भने जे भएको पनि निकाल्ने र अरूसँग भएका कुराहरूलाई पनि समावेश गरेर चाहिँ हामीले कसरी प्रस्फुटन गर्न सकिन्छ, साथै हामीले चाहिँ एउटा ट्रेनर भएपछि हामीले आफ्ना वक्ता जस्तो कुरा मात्रै कसरी गरिरहेको हुन्छौँ, त्यसमा चाहिँ सहभागिताहरूको सहभागी जो हुनुहुन्छ उहाँहरूको चाहिँ फिडब्याक लिएर चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने यो कुराहरू पनि अहिले चाहिँ अब एकदम प्र्याक्टिकल रूपमा गइरहेछन्। अब त्यो भित्र पनि अझै के छ भनेदेखि धेरै मान्छेमा धेरैवटा गुण हुन्छन्, धेरै ज्ञान हुन्छन्, सबै मान्छे सबै क्षेत्रमा पर्फेक्ट हुँदैनन्। त्यो भित्र पनि धेरैवटा पोइन्टहरूमा चाहिँ फोकस गरेर आफ्नो सब्जेक्टहरूमा पोख्त हुनुपर्छ भन्ने हिसाबले जुन पोइन्टहरू दिएर अगाडि बढाउन खोजिरहनु भएको छ, यसले पक्कै पनि सार्थकता चाहिँ लिन्छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नयाँ जो जो सिक्न इच्छुक भित्रबाट चाहिँ कतिपय चाहिँ लैलैमा पनि आउनु जोडिनु भएको छ होला, जस्तै म पनि सुरुमा लैलैमै जोडिएको थिएँ। त्यसपछि मैले पे गरेरै म जोइन भएँ। पे गरेर भइसकेपछि नि म इनएक्टिभ नै थिएँ। इनएक्टिभ भइकन पनि बारम्बार जागरण एकाडेमीले जगाइराखेपछि अब चाहिँ योबाट छुटकारा पाइँदैन, छुटकारा मिल्दैन भनिसकेपछि म फेरि पनि चाहिँ अब अझै लागिरहेको छु। पक्कै पनि 100% सक्सेस हुन्छ, यो कुनै कुनै डाउट छैन, होइन। त्योभन्दा पनि अर्को कुरो जागरण एकाडेमीको सबैभन्दा राम्रो पक्ष मलाई के लागेको छ भने हामी माछा मारेर दिँदैनौँ तर माछा मार्न सिकाउँछौँ भन्ने यो अभियान चाहिँ एकदमै पर्फेक्ट छ।
हुन त अब सबैजना सफल नै हुन्छन्, सबै गर्ने जति सबै सक्सेसै हुनुपर्छ भन्ने कुरा पनि हुँदैन, तर थोरै तिनै जति हुन्छ आफ्नो जीवनमा परिवर्तन आयो भने यसैलाई उपलब्धि ठान्नुपर्छ भन्ने मलाई लाग्छ। भन्दै उहाँ अब अरू कोही पछाडि बोल्नेहरूलाई पनि म मौका दिँदै समयको पाबन्दी।
हस्, thank you so much. हस् हस्, thank you so much. हुन्छ, आदरणीय देवेन्द्र सुवेदी सरको मिठो सेयरिङ, 25औँ ब्याचमा जोडिनु भएको, तर अहिले पछि धेरै पछाडि सर टटमा आएर अहिले हामी 200 ऐतिहासिक 200 हप्ता मनाइरहेका छौँ आज हामी। सर हाम्रो यदि हजुर हाम्रो यो अभियानमा जुट्न चाहनुहुन्छ, यो केवल पब्लिक स्पिकिङ सिक्नु मात्रै होइन, एउटा अभियानमा हजुरले साथ दिनु र हामी सँगै अगाडि बढ्नु हो। रतन टाटाले के भन्नुभएको छ भने यदि तिमी छिटो जान चाहन्छौ भने एक्लै हिँड, यदि तिमी टाढासम्म जान चाहन्छौ भने सँगसँगै हिँड। हामीले टाढाको यात्रा गरेको, हामीले यो देशलाई कति अविकसित अल्पविकसित मात्रै भने अब यसलाई विकसित बनाउनको लागि पहिला हामीले हाम्रो सोच विकसित बनाऊँ, हाम्रो सोच्ने शैलीलाई परिवर्तन गर्दा बित्तिकै हामीलाई धेरै कुराहरू परिवर्तन हुन सकिन्छ भनेर पहिला हामीले यो सफ्टवेयरमा काम गरेका छौँ। जस्तो कम्प्युटरको पनि सफ्टवेयरै खराब छ भने त्यो कम्प्युटर जसुकै महँगो भने अर्थ छ र छैन नि त। यो मोबाइलको पनि सफ्टवेयरै बिग्रियो भने यो बाहिरकोले मात्रै काम दिन्छ दिँदैन नि त। मान्छेको पनि सफ्टवेयरै ठिक छैन भने यो जतिसुकै ह्यान्डसम ब्युटिफुल भयो भने काम त छैन नि त। भनेपछि यो सफ्टवेयरको उपरमा हामी काम गर्छौँ, मान्छेको सोचका उपरमा काम गर्छौँ। त्यो सकारात्मक सोच विकासको यो अभियानमा हामीहरू जुटेका छौँ मानवहरू। र हामीसँग भनौँ न, हजुर सोमबारदेखिको क्लासमा आउन सक्नुहुन्छ। त्यसका लागि हामीले हजुरलाई एसएमएस पनि गर्छौँ र फर्म पनि हजुरहरूको छ, फर्म भर्न पनि सक्नुहुन्छ हजुरले। त्यहाँ राधिका म्यामले फर्म राखिराख्नु भएको छ, त्यो फर्म भर्नु होला। हजुरलाई फेरि त्यो फर्म भर्ने तरिका के भन्ने लाग्ला। हजुरले त्यो च्याट बक्समा राखिएको जुन फर्म छ त्यो फर्म हजुरले त्यो लिङ्क क्लिक गर्नु भने यस्तो देखाउनेछ हजुरको लागि है त। जब तपाईँले त्यो च्याट बक्समा भएको लिङ्क थिच्नुहुन्छ, लिङ्क थिचेपछि यसरी यो फर्म खुल्छ। यो फर्ममा हजुरले सर नाम, इमेल, त्यस्तै गरेर आफ्नो जब केमा काम गर्नुहुन्छ त्यो जब, अनि कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर राख्नु होला। अनि त्यसपछि केबाट पे गर्नुहुन्छ भनेर सोधेको छ। ओके, यहाँ जस यहाँ केही कुरा राखेर हजुर के गर्नु सक्नुहुन्छ, तल गएर रजिस्टर गरिदिनु होला। जब रजिस्टर गर्नुहुन्छ हजुरको डिटेल यता आउँछ र हामीले संस्थाबाट हजुरलाई थप सहयोगका लागि हजुर अब थप के कसरी अगाडि बढ्ने र हामीले भनेका छौँ ऐतिहासिक 200 हप्ताको अवसरमा हजुरको लागि संस्थाले 10% छुट पनि, अरू बेला हजुरले 5000मा लिने कक्षा 10% छुटका साथमा पनि हजुरले पाउनु भएको छ अहिले। र हामीले केवल सुकिला मुकिला राज्यले पहिलेदेखि नै ग्राह्यता दिँदै गरेका समुदायलाई मात्रै समेटेका छैनौँ कि यो संस्थामा हामीले अल्पसङ्ख्यक अलिकति पिछडिएका वर्गका व्यक्तित्वहरूलाई पनि समेटेर हामीले एउटा मूलधारमा ल्याउने कोसिस गरेका छौँ। अघिदेखि कृष्ण सरले ल के अरे कविता मलाई भन्नु दिनुहोस् भने जस्तो लागेको थियो सरको वचन मनमा। हामीसँग कविता लेप्चा म्याम पनि हुनुहुन्छ जो चाहिँ इलामबाट बिलङ गर्नुहुन्छ। मैले म्यामलाई समय चाहिँ दिइनँ, तर हामीसँग जो फरक फरक समुदायको एउटा पिछडिएको लेप्चा समुदाय अथवा अल्पसङ्ख्यक समुदायका व्यक्तित्वहरू पनि यहाँ एज अ प्रशिक्षक ट्रेनरको रूपमा हामीसँग हुनुहुन्छ। एउटा यो फुलबारी जस्तै हो, यो फुलबारीमा सबै व्यक्तित्वहरू अटाउनुहुन्छ। हजुरहरू पनि आफूलाई इन्फेरियर नसोच्नुहोला, म महिला हुँ, म दुर्गम बेको, म छोरी मान्छे, म छोरा मान्छे, म गरिब, यस्तो केही पनि सबैजना अटाउन मिल्छ। हजुर सबैका लागि हामी प्रेरणादायी व्यक्ति बन्न सक्छौँ मानवहरू। त्यो भएको हुनाले हाम्रो तिलक बानिया सरलाई बोल्न दिएन भने त फेरि अन्याय नै हुन्छ। तिलक बानिया सर हुनुहुन्छ। तिलक बानिया सरको कस्तो रह्यो यात्रा सर सुनौ न, सरलाई अघिदेखि नै सेयरिङ गरौँ गरौँ लागेको थियो। ल तिलक सर, सरको मिठो सेयरिङ पछि म कृष्ण सरलाई दिन्छु, त्यसपछि क्लास अन्त्य गर्छौँ हामीले। तिलक बानिया सर प्लिज, हजुरको साउन्ड मैले यताबाट अन गरिदिएको छु, उताबाट ओके प्लिज बोलिसक्यो सर, हजुरको कस्तो रह्यो सर यात्रा सुनौ न।
धन्यवाद आदरणीय गुरु डाक्टर गिरी प्रसादज्यू। अब हामी गरौँ यस्तो काम जसरी पनि रहोस् देशको शान। आज यस कार्यक्रममा उपस्थिति सबै महानुभावहरूमा सन्ध्याकालीन नमस्कार। अब रेपो बिल्डिङमा यहीँसम्म जाउँ, अगाडि है समय भएको छ।
ठिक छ सर, हुन्छ। हजुर कतिौँ ब्याच हो अनि कतिको इम्प्रुभमेन्ट आयो, यति सेयरिङ मात्रै राख्नु भए हुन्छ।
अब उद्घोषकमा त म 197 ब्याजमा त्यही नै अलिकति कन्टिन्यू पुरा भएको छैन, म यता टटपट्टि आइपुगेँ है। म टटमा पहिलो योभन्दा पहिलो 172औँ ब्याजमा थिएँ, 74औँ ब्याजमा या 72औँ ब्याजमा। त्यसमा सिक्न त धेरै चिज सिकेँ, अलिकति बोल्नलाई कन्फिडेन्स नआए जस्तो हो कि भनेर फेरि उद्घोषकपट्टि गएर त्यताबाट रेपो बिल्डिङबाट म त्यसमा पनि 2 या 4 दिन पछि नै जोइन भएको थिएँ। त्यहाँबाट यसलाई सिक्दै आइसकेपछि त फेरि म यतापट्टि आएको छु यो 77औँ टटको उसमा। अब यसै भन्दाखेरि म यसै धेरै समयसम्म बाहिर विदेशी बसिरहेको, विदेशीमा जब गरिरहेको, वहाँबाट आइसकेपछि मैले यहाँ अहिले 7-8 वर्ष भइसक्यो, मैले आफ्नै एउटा उद्योग व्यवसाय गर्दै आइरहेको छु। र मैले उद्योग व्यवसाय भनेको सरसफाइ सम्बन्धी कामहरू छ, त्यस कामबाट हाम्रो नेपालमै आय आर्जन गर्ने सबै व्यवसायलाई, सानोलाई ठुलोलाई जसले पनि गर्न सक्ने व्यवसाय हो।
अब यसमा आफूलाई मात्रै नभइकन मैले सबै प्रकारका महिला जो बेरोजगार छन् उनीहरूले नि केही न केही त्यसबाट गरून् भन्ने मनसायले म यसको टट सिकेर हर कसैलाई एक प्रशिक्षण दिएर उनीहरूलाई यसै कुनै पनि कुनै व्यवसायमा उनीहरूलाई उत्तोलन गरेर चाहिने चिज हो भन्दै लाने उद्देश्यले म यसमा मेरै एउटा यही सफ्टवेयर बनाइरहने भाइले मलाई हजुरको यो त मैले देखिरहेको पहिल्यैबाट सुन्दै आएको, लेकिन म जोइन नभएको किन मैले लामो समयदेखि न पढाइ पनि छोडेर अब जबमा गएको मान्छे अब किताबहरू पढ्न नि छुटिसकेको थियो। अनि फेरि आफ्नो व्यवसायमा लाग्दाखेरि म केमिस्टको पट्टि केमिस्टको मात्रै बुक हेरेर केमिस्टमा मात्रै अलिकति लागिरहेको। अनि यसबाट जोडिने मौका मिल्यो त्यो एउटा दिपक पनेरू भन्ने भाइको तर्फबाट। र जहिलेबाट ऊ सोचेँ मैले बुक्स पनि मगाउँदैछु। अब मेरो व्यर्थमा अफिसबाट घर आएदेखि बिहानसम्मको समय एकदम बर्बादै भए जस्तो हुन्थ्यो कि कहिले मोबाइल हेर्ने कहिले के गर्ने होइन, यो छुट्यो। अब बिहानै 4 बजेदेखि उठेर आफ्नो एक्सर्साइज हुन्छ, आयो एकछिन ध्यान केन्द्र, म ओम शान्ति पनि हो, ओम शान्तिमा 1 घन्टा उता नि बिताउँछु, आएर खानासाना खाएर अब आधा घन्टा 1 घन्टा त्यही किताब हेर्ने ऊ रहन्छ, सुरु भयो। अब त्यहाँबाट अफिस गए पनि अफिसमा पनि बस्दा बस्दै दिनमा 1 घन्टा 1.5 घन्टा कुनै न कुनै एक उसमा हेरिरहेको छु। अहिले त म सिक्दैछु। अब मैले पनि एक प्रण लिएको छु कि म सिकेर एक टटको त ट्रेनिङको त गर्छु गर्छु, साथमा म उद्घोषण पनि कम्प्लिट गर्छु र मैले पनि सक्दो सहयोग आफ्नोलाई आय आर्जन पार्ट टाइम यताबाट पनि गर्न सक्ने र अरूलाई अलिकति बोल्न मोटिभेसन पनि गर्न सक्ने बन्ने ऊ लिएर अहिले जो समय खेर यो युट्युब अरू फेसबुक टिकटकहरूमा लागिरहेको यो सब छुटिसक्यो, पढाइ।
हस्, धेरै धेरै धन्यवाद छ आदरणीय तिलक बानिया सरलाई। सरको एकदम मिठो सेयरिङ थियो सर। हाम्रो समयको पाबन्दीले गर्दा सरको पुरै सेयरिङ हामी राख्न सकेनौँ, हामी अर्को दिनहरूमा राख्नेछौँ। हामीसँग आज अब धेरैजना साथीलाई मैले बोल्ने अवसर दिन खोजिराखेको थिएँ। हामीसँग शान्ति पल्ली हुनुहुन्छ, त्यस्तै गरी हामीसँग नमिता घिमिरे म्याम हुनुहुन्छ, लगायत धेरै सर म्यामहरू हुनुहुन्छ। हजुरहरूलाई कति बेला बोल्ने इच्छा हुँदा हुँदै पनि यहाँ आज सम्भव छैन, तर हजुरहरूका लागि हामी आगामी दिनमा पनि अब हजुरहरूको सेयरिङ हामी राख्नेछौँ महानुभावहरू। र जो जसले आफ्नो अभिव्यक्ति आफ्नो सेयरिङ राख्नुभयो हजुरहरूलाई सबैलाई धन्यवाद। र जो जसले राख्ने इच्छा हुँदाहुँदै पनि यहाँ समयको पाबन्दीले गर्दा राख्न पाउनु भएन, हजुरहरूलाई पनि धन्यवाद। हामी आगामी दिनमा हजुरका अनुभवहरू समेट्नेछौँ। र सर म्यामहरू जो नयाँ जोडिनु भएको छ, नयाँ जोडिनु भएका सर म्यामहरूका लागि पुनः निवेदन के छ भने हामी 200 हप्तामा छौँ र 200 हप्ताको यो कक्षा एडभान्स क्लास हाम्रो सोमबारदेखि चल्नेछ र सोमबारदेखिको कक्षाका लागि हजुरले फर्म भरिदिनु होला। यदि फर्म भर्न यदि हजुरलाई आएन भने हजुर फेसबुकमा गएर ताराप्रसाद गिरी भनेर हजुरले खोज्नुभयो भने हजुरले मेरो प्रोफाइल भेटाउनुहुन्छ र त्यसमा गएर सर म एडभान्स क्लास लिन्छु भनेर हजुरले यसरी फेसबुकमा गएर मलाई म्यासेज गर्नुभए पनि हुन्छ। यदि म्यासेज गर्नुभयो भने पनि हजुरलाई हामीले पेमेन्ट डिटेल लगायतको अरू एसिस्ट हामी गर्छौँ र यो ऐतिहासिक 200 ब्याचमा 10% डिस्काउन्ट रहेको भनेर पनि मलाई समूहमा हाम्रो टिमबाट जानकारी आएको छ। र हुन्छ, मैले समेट्न नसकेका कैयौँ कुराहरू समेटेर र आजको यो कक्षालाई भनौँ न उत्तरार्धतिर लग्दै लग्दै यसलाई समराइज गर्दै गर्दै अनि उद्घोषकज्यूलाई क्लास हस्तान्तरण गर्नको लागि म कृष्ण कणेल सरलाई अनुरोध गर्छु। किन सर प्लिज फ्लोर हजुरको, त्यसपछि हजुरले उद्घोषकज्यूलाई दिसेला।
धन्यवाद सर। पक्कै पनि यो संसार बोल्नेहरूको मुठीमा छ। आदरणीय सरहरू, आदरणीय श्रद्धेय गुरु ताराप्रसाद गिरीले भन्नुभयो, म यस जागरण एकाडेमीमा जोडेको धेरै समय भयो। सम्पूर्ण नमस्कार, म कृष्ण प्रसाद कणेल, म पेसाले शिक्षक, प्रशिक्षक र प्रेरक वक्ता। म विगत 1.5 वर्ष अगाडि जागरण एकाडेमीमा जोडिँदै हुँदाखेरि म शिक्षक ट्रेनिङबाट जोडिएको हुँ। तत्पश्चात म टट जोडेँ, त्यो म 155 ब्याचको म पब्लिक स्पिकिङको हो। अहिले देवेन्द्र सरले भर्खरै भन्दै हुनुहुन्थ्यो, म 25औँ ब्याचको भन्नुभयो। कस्तो सौभाग्य, 25औँ भनेको आज उहाँ 8 गुणा बढी भनेपछि 200 यो स्वर्णिम हप्तामा उहाँ आजसँग जोडिएका छन्। भाग्य हो हामीलाई, उहाँलाई अहिले हामीले व्यक्तिगत रूपमा लाइफ कोच गर्न पाइरहेका छौँ ट्रेनरमा। तसर्थ के हो भने हामी आज जहाँ छौँ त्यहाँबाट हामीले रूपान्तर खोज्यौँ भने समाज रूपान्तर हुन्छ। समाज रूपान्तरको एउटा पाटो तपाईँ हामी नै हो। तसर्थ हामीमा रूपान्तर खोज्यौँ भने डाक्टर साहबले अघि भन्नु, सफ्टवेयरमा हामीमा चेन्ज भयो भने समाज रूपान्तर पक्कै पनि हुन्छ। त्यो सफ्टवेयर रूपान्तर गर्ने भनेको तपाईँ हामीले नै हो।
त्यो पाटो कहाँ छ भन्दा हामी कहाँ छ, तपाईँ हामीलाई बाटो दिन्छौँ, आउनुहोस् जोड्यौँ। एउटा मैले यहाँ तपाईँलाई सेयर गर्दैछु, त्यो सेयरले अलिकति मलाई अलिकति टच गर्यो। कस्तो टच गर्यो भन्नुहुन्छ भने यो जीवनमा हरेक कुरा नयाँ नयाँ हुँदो रहेछ क्या। यो जस्तो एउटा काठमाडौँ आन्दोलनमा गइरहेको बेलामा मलाई एउटा त्यहाँ धेरैले बेच्न राखेका थिए, यो फोटो मैले क्लिक गर्यो, फोटोमा धेरै फलफुलहरू थिए, जसमा हेर्नु न धेरै फलफुलहरूले आफ्नो आफ्नो स्वाद दिइरहेछ नि। मतलब मैले भन्न खोजेको कुरा के हो भने जागरण एकाडेमीमा जोडिएका हरेक प्रशिक्षकका आफ्ना गुण छन्, आफ्ना व्यक्तित्वहरू छन्। त्यो व्यक्तित्वहरूले आफ्नो गुण प्रतिभालाई जोडिँदै रहँदाखेरि तपाईँ हामीमा निखारता पक्कै ल्याउँछ। अब रह्यो यसमा जोडिने कसरी भन्ने कुरा, सहज रूपमा जोडिन सक्छौँ। आज 200 हप्ता छ, कति राम्रो हो नि त। ल करिबन करिबन 3.5 वर्षभन्दा लामो समयदेखि अनलाइनका माध्यमद्वारा जागरण एकाडेमीले ट्रेनिङ दिइरहेको छ। नेपालको यो कुनै पनि संस्था छैन, यो सरकारको लागि पनि ठुलो सहयोग हो। अर्को सपना के हो भने जागरण एकाडेमीको करिब 1000 ट्रेनर पुगिसकेपछि यो राज्यलाई 753 स्थानीय सरकारमा कम्तीमा 2टा ट्रेनर भयो भने एउटा स्थानीय सरकारलाई सहजीकरण गर्न सहजमा हुन्छ। यो सपना पनि होइन, हाम्रो सपना मात्रै होइन, हाम्रो लक्ष्य पनि हो। यो लक्ष्यलाई मिट गर्ने भनेको तपाईँ हामी सबै मिलेर हो। तसर्थ आदरणीय सर म्याडमहरू, कतिपयले अहिले फर्म भर्न जानिनँ भन्नुभएको होला। तपाईँलाई फर्म भर्न जानेको भए सहज छ। तपाईँले के गर्नु होला भने तपाईँ यो यसमा आएर एउटा सहज रूपमा के हेर्नु होला भन्दाखेरि यहाँ एउटा क्युआर कोड दिएको छ, ताराप्रसाद गिरी भनेर स्क्यान लिन सक्नुहुन्छ सबैले। यसमा तपाईँले क्युआर गर्नुहोस् अनि सरको उसमा गएर सरलाई म्यासेज गर्नुहोस्, सर मैले पैसा तिरेँ भनेर सरलाई त्यहाँ म्यासेन्जरमा हालिदिनुहोस्। त्यसपछि जोडिने कलदेखि भनेपछि सरले सहज रूपमा तपाईँलाई जोड्नुहुन्छ। र यो कुरा किन जोडिने भन्दाखेरि जब हामी आफूमा रूपान्तर खोज्दैनौँ तबसम्म अरूको गुनासो गरेर अब हामीलाई बस्ने सुख छैन। तसर्थ हामी अब हामी रूपान्तर खोजौँ। त्यो रूपान्तर खोज्ने अधिकार तपाईँलाई छ र तपाईँबाट सुरुवात गर्नुहोस्। अब रह्यो कुरा जागरण एकाडेमीले के के क्लास दिन्छ त भन्ने कुरामा यस एकाडेमीले हामीलाई प्रोभाइड गर्ने क्लासहरू जस्तो हेर्नुहोस् त, हामी यहाँ आइसकेपछि के के पाउँछौँ भन्दाखेरि हामीसित पब्लिक स्पिकिङ छ, अनमा टिचर डेभलपमेन्ट ट्रेनिङ छ, युट्युब छ, सेयर मार्केट छ, टट छ। यी हामीले धेरै रूपमा दिएका छौँ। जस्तो कि विद्यालय तहका शिक्षकलाई कसरी अब नवीकृत रूपमा हामीले चेन्ज गर्ने भन्ने कुरा नै आएको छ। अब एउटा व्यक्ति, आज म एउटा कार्यक्रममा गइरहेको थिएँ, कतिपय धेरै कुराहरू हामी शासित व्यक्तिबाट कसरी शासित हुँदो रहेछौँ भन्दाखेरि नजान्ने व्यक्तिहरू माथिल्लो तहमा पुगे भने तिनको के हामी बोल्न सक्नुपर्छ, केबाट शासित हुनुपर्छ। त्यसो हुनाले अब हामी शासितै बन्नुपर्छ भने त्यसरी नै बसौँ, होइन हामीले त रूपान्तर गर्नु छ भने हामी रूपान्तर खोजेर आउनुहोस्, सिकौँ न। तपाईँका धेरै कुरा हामीलाई दिन सक्नुहुन्छ, हामीका राम्रा कुरा तपाईँ लान सक्नुहुन्छ। अब राम्रा राम्रा कुरा खोजेर समाज रूपान्तर गर्नुपर्छ भन्दै सम्पूर्ण सरहरूलाई यो स्वर्णिम 200 हप्तामा जोडिनुभएका सम्पूर्ण आदरणीय सरहरूलाई आउँदो सोमबारदेखि जोड्नुहोस्, आउनुहोस्। 5000 रुपियाँ ठुलो कुरा होइन, तपाईँ हामी अहिले जोडिरहेका छौँ। कुनै मान्छेले 5000 रुपियाँ कुनै होटलमा बिताइरहेको छ, कुनै रेस्टुरेन्टमा बिताइरहेको छ, आउनुहोस् न। तपाईँभित्रको ठुलो रूपान्तर खोजेर एउटा ट्रेनर बन्ने, हिजो तपाईँ यस्तै बसेर म एउटा ट्रेनिङ लिएको थिएँ, आज प्रशिक्षक छु, धेरै ठाउँमा आज प्रशिक्षण गर्ने मैले मौका पाएको छु। त्यो मौका दिएको भनेको जागरण एकाडेमीले, श्रद्धेय गुरु ताराप्रसाद गुरु गिरी हुनुहुन्छ। त्यसो हुनाले सबै जोड्यौँ, हामीभित्रको रूपान्तरलाई खोजौँ भन्दै सम्पूर्णलाई आउँदो सोमबारदेखि हामीले एकदम हृदयदेखि जागरण एकाडेमीले हृदयदेखि स्वागत गर्न मौका पाऊँ भन्दै अबको सेसन सबैलाई अन्त्य गरिदिनु हुँदा आदरणीय प्रशिक्षक राधिका अधिकारीलाई म हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय वरिष्ठ प्रशिक्षक श्री कृष्ण कणेल सरलाई र हार्दिक हार्दिक धन्यवाद आजको हाम्रो ट्रेनर सँगसँगै यस संस्थाका संस्थापक डाक्टर श्रद्धेय गुरु डाक्टर ताराप्रसाद गिरी सरलाई। पक्कै पनि आजको हाम्रो यो सेसन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण भयो। अस्ति अस्तिको सेसनभन्दा आजको झनै एकदमै महत्त्वपूर्ण मलाई किन लाग्यो भने यो एउटा सुनौलो अवसर, यो एउटा गौरवान्वित अवसर र यो एउटा ऐतिहासिक अवसरमा आज हामी धेरैजनाले सेयरिङ राख्ने अवसर पायौँ, धेरैजनाको सेयरिङ सुन्ने अवसर प्राप्त गऱ्यौँ र साँच्चै नै जागरण एकाडेमी के रहेछ भन्ने कुरा चाहिँ हामी धेरैजनाले थाहा पाइसकेका छौँ। त्यसैले आदरणीय सर म्यामहरू पटक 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 2-3 मिनटको अन्तरालमा, कहिले कहिले 10 मिनटको अन्तरालमा फर्म आएको आए आएको आएछ, फर्म भर्न चाहिँ नबिर्सिनुहोस् है। मैले भर्खरै हेर्दै थिएँ, अहिलेसम्म 20 जनाले भर्नुभएको रहेछ। त्योभन्दा बाहेक अझै आज चाहिँ विशेष अवसरमा चाहिँ हामीले 30 जनासम्मलाई छुट प्रदान गरेका छौँ। त्यसैले हजुरहरूले यो मौकाको फाइदा चाहिँ लिन नबिर्सिनु होला है त।
किनभने पछि फेरि ओहो म अर्को हप्ता चाहिँ फाइदा लिन्छु भनेर त पाइँदैन नि त, आजै हो क्या फाइदा लिने भनेको। त्यही भएर हामीले आजै चाहिँ के गर्नु पर्यो त, त्यसलाई चाहिँ फाइदा लिइहाल्नु पर्यो। पक्कै पनि सबैजनाको सेयरिङ सुनियो, राधिका म्यामलाई चाहिँ, राधिका म्यामको चाहिँ सेयरिङ सुन्न पाइएन भनेर एक दुईजनाको गुनासो आइरहेको छ। मैले सेयरिङ त राख्दिनँ, तर म यति भन्छु कि आजभन्दा एक वर्ष अगाडि, झन्डै एकै वर्ष त नभनौँ, 14-15 महिना अगाडि चाहिँ यदि मैले पनि 5000 रुपियाँ तिर्न हिचकिचाएको भए आज म तपाईँहरू सामु हुँदैन थिएँ। आदरणीय सर म्यामहरू, लास्ट इयर गत साल चैत महिनामा भनेको गत सालभन्दा त फेरि अस्ति भर्खरको चैत बुझिएला होइन, त्योभन्दा अघिल्लो वर्षको 2000 कति साल, 80 साल होइन, 80 सालको चैत महिनामा म जागरण एकाडेमीमा टिचर ट्रेनिङबाट जोडिएकी थिएँ। ल हेर्नुहोस् है, म कुसुम म्यामको फ्री क्लासबाट प्रभावित भएर जोडिएको मैले 17 वर्षदेखि टिचिङ पेसामा लागिरहेकी म त्यो टिचिङ पेसालाई नै छोडेर अहिले म पूर्ण रूपमा के गर्दैछु त, एज अ ट्रेनरको रूपमा म काम गर्दैछु। आज बिहान मात्रै पनि मैले एउटा विद्यालयमा ट्रेनिङ सेसन चलाएर आएकी थिएँ। सँगसँगै मैले प्यारेन्टिङको क्लासहरू, त्यस पछाडि गएर टिचर ट्रेनिङ, अनि त्यसपछि गएर कार्यक्रम उद्घोषण गर्ने, इभन मलाई कुनै कार्यक्रमहरूमा, कुनै चाहिँ कम्पिटिसनहरूमा हुन्छ नि, वक्तित्व कला प्रतियोगिताहरूमा चाहिँ जज बस्न बोलाइन्छ र त्यहाँ पनि पे गरिन्छ। ल हेर्नुहोस् है, भनेपछि अवसर यति धेरै आउँदो रहेछ नि, जब हामी जुड्छौँ, जब हामी चाहिँ साँच्चै नै आफूमाथि लगानी गर्छौँ, त्यसको प्रतिफल त मजाले आउँछ। अघि सरले देखाउनु भयो जस्तै मायाको चिनोले भरिएको छ मेरो घर पनि होइन। 17 वर्षसम्म विद्यालयमा पढाउँदाखेरि नपाएको कुरा मैले चाहिँ एक वर्षदेखि ट्रेनिङ क्षेत्रमा लाग्दाखेरिमा चाहिँ साँच्चै नै कमाउन थालेकी छु होइन। यो एकदमै स्वर्णिम अवसर हो हजुरहरूको लागि पनि। हजुरहरूसँग पनि क्षमता छ, त्यो क्षमता अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो, सबैजनाले त कहाँ सक्छ र बोलेर कमाउन भन्दै हुनुहुन्थ्यो। अवश्य सकिन्छ, नसक्ने भन्ने कुरा चाहिँ केही पनि छैन। किनभने मैले सुरुमै भनेको थिएँ, बोल्ने कला भनेको चाहिँ सिक्न सकिने सिप हो, यो कुनै पनि जन्मजात सिप होइन क्या, यो पछि लर्न गर्न सक्ने सिप, सिक्न सक्ने सिप हो। त्यसैले हामीसँग जोडिनु भयो भने हजुरहरूले पनि यो सिपलाई उजागर गर्न सक्नुहुनेछ। र आफ्नो प्रोफाइलमा हेर्नुहोस् त, एक वर्ष अगाडि म मेरो प्रोफाइलमा टिचर मात्रै भन्ने थियो क्या, म टिचर अफ डट डट होइन, कुनै एउटा स्कुलको विद्यालयको शिक्षक भन्ने थिएँ। मलाई मेरो केही प्यारेन्ट्सहरूले, केही विद्यार्थीहरूले मात्रै चिन्नुहुन्थ्यो। तर आज म के हुँ त, आज म मोटिभेसनल स्पिकर हुँ, आज म लाइफ कोच हुँ, आज म काउन्सिलर हुँ, आज म प्यारेन्ट्सहरूलाई प्यारेन्टिङ दिने एउटा प्यारेन्ट्स काउन्सिलर हुँ, साथसाथै एउटा टिचर ट्रेनर पनि हुँ, शिक्षकहरूलाई पनि ट्रेनिङ दिने एउटा ट्रेनर हुँ। भनेपछि कति महत्त्वपूर्ण कुरा रहेछ त। त्यस्तै पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको पनि म ट्रेनर हुँ। ल हेर्नुहोस्, त्यसैले हाम्रो प्रोफाइल हामी आफैले बनाउने रहेछ क्या। मलाई जन्म दिनुभयो मेरो बाबा मम्मीले होइन, मेरो नाम मेरो बाबा मम्मीले राखिदिनु भयो, तर मैले motivational speaker and trainer, life coach भनेर चाहिँ म आफैले कमाएको, मैले आफूले दिएको नाम हो। त्यसैले आदरणीय सर म्यामहरू, यदि हजुर पनि साँच्चै नै आफ्नो नामको पछाडि केही जोड्न चाहनुहुन्छ र यस्तै एउटा प्रोफाइल डेभलप गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूलाई हाम्रो यो टिममा स्वागत छ। आउनुहोस्, हाम्रो टिममा हामी स्वागत गर्न एकदमै आतुर छौँ र यो फकाइराखेको छैनौँ है, यसमा कुनै बाध्यात्मक परिस्थिति छैन। हजुरहरू स्वतःस्फूर्त रूपमा, मैले पनि एक दिन पनि ढिला नगरिकन आएको हो क्या। त्यो म यस्तो इक्जाम्पल हो जसले चाहिँ फर्स्ट टाइम डाक्टर ताराजीलाई मैले फ्री क्लासमा देखेको, फर्स्ट टाइम मैले जागरण एकाडेमीमा जोडिएको। मलाई त्योभन्दा अगाडि कहिल्यै मैले जागरण एकाडेमी भनेर सुनेको पनि थिइनँ, कहिल्यै मैले देखेको पनि थिइनँ, मैले कहिल्यै डाक्टर ताराजीको भिडियोहरू पनि हेरेको थिइनँ। मैले ट्रुली भन्नुपर्दा फर्स्ट टाइम जोडिएर फर्स्ट टाइम देख्दा पनि मैले चाहिँ गर्नुपर्छ है भनेर मैले आफूमाथि गरेको लगानीबाट आज म जे छु हजुरहरूको सामु छु। त्यसैले आदरणीय सर म्यामहरू, हामीहरू हजुरहरूसँग सहयात्रा गर्नको लागि एकदमै आतुर छौँ। आउनुहोस्, सँगै सहयात्रा गरौँ, सँगै जोडियौँ भन्दै अब भने हामीले छुट्ने बेला भइसकेको छ। हामी 136-37 जनाबाट अहिले 61 जनामा पुगेका छौँ। यो 61 जना भनेको चाहिँ हामी एकदमै धेरै सिक्न इच्छुक र आतुर व्यक्तित्वहरूभित्र पर्दछौँ। त्यसैले हामी यी 61 जनाहरू जति पनि अहिलेसम्म जोडिएर हामीलाई धीरताका साथ सुनिदिनु भयो, सक्रियताका साथ हामीलाई सुनिदिनु भयो र सहभागिता जनाइदिनु भयो, यहाँहरू सम्पूर्णलाई म मेरो तर्फबाट र सिङ्गो हाम्रो जागरण एकाडेमीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै आजलाई भने हामी छुट्छौँ। यहाँहरूको बाँकी पल, बाँकी समय एकदमै शुभ रहोस्, सधैँभरि मुस्कुराइरहनुहोस्, सकारात्मक सोचले परिपूर्ण भएर आफ्नो समाजमा परिवर्तन लिएर आउनको लागि सदा सर्वदा लागिरहनुहोस्। सम्पूर्णमा नमस्कार।